यसपटक
तर ती कामहरू उत्कृष्ट भएनन्।
तर पछि उहाँहरूले पनि गरेर देखाउनु पर्यो।
मञ्चमा नेता हुने छैनन्, कोही सरकारी अधिकारी पनि हुने छैन अनि कुनै प्रश्न पनि हुने छैन। यो मञ्च केवल जनताका लागि हो।
करोडौँ रुपियाँ बरामद भइरहेका छन्।
जनताकै आह्वान हो यो।
किन यस्तो भइरहेको छ?
अहिलेको विकास चाहिँ कहाँ छ त?
अब समय आएको छ जनताको आवाजलाई देशले सुन्ने। टोल टोलबाट उठ्ने जनताको आवाज कुनै प्रति प्रश्न होइन, केवल जनता बोल्नेछन्। जनताको आवाज, परिवर्तनको आधार। कार्यक्रम जनता बोल्नेछ। नमस्कार, कार्यक्रम जनता बोल्नेछन् कार्यक्रमको यो अर्को नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। उज्यालो खबर र रेडियो किङ एफएमको संयुक्त प्रस्तुति कार्यक्रम जनता बोल्नेछन्मा हामी आम जनताका कुरा सुनिरहेका छौँ र जनताले कस्तो अनुभूति गरिरहेका छन् र जनताले गरेको अनुभूति के छ र राज्य र राज्यको संयन्त्र अनि राजनीतिक दल तथा त्यसका नेतृत्वले गरिरहेको व्यवहार र कार्यक्रमहरू चाहिँ कस्ता छन्, तिनका प्रभावकारिता कस्तो छ भन्ने बारेमा हामीले कार्यक्रम जनता बोल्नेछन् कार्यक्रमको एपिसोडमा प्रस्तुत गर्दै आएका छौँ र गर्दै आइरहेका थियौँ पनि। तर आजको कार्यक्रम चाहिँ अलिक फरक छ। आज हामी आगामी निर्वाचन लक्षित भएर कार्यक्रमलाई तयार पारेका छौँ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र प्रत्येक राजनीतिक दल तथा उम्मेद्वार बन्न चाहनेहरूले मनोनयन दर्ता गरेर त्यसको अन्तिम नामावली पनि प्रकाशन भइसकेको छ र अहिले दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा एकदम बाक्लैसँगले लागिरहनु भएको छ। तर उहाँहरूको हातमा अहिले पनि आफ्नो घोषणापत्र चाहिँ जारी भइसकेको छैन, अर्थात् उहाँहरूले जारी गरिसक्नु भएको छैन। यस्तो अवस्थामा राजनीतिक दलहरूले बनाइरहेको घोषणापत्रमा आजको यो एपिसोडमा चाहिँ हामी शिक्षाको विषयलाई कसरी समावेश गर्न सकिन्छ र यो निर्वाचनपछि बन्ने सरकारले कस्तो खालको शिक्षाको व्यवस्था गरियो भनेदेखि नेपालमा उत्पादन भएका जनशक्ति नेपालकै लागि प्रयोग हुन सक्ने गरेको बन्न सक्थे, नेपालमै काम गर्ने गरेको, नेपालमै टिक्ने र बिक्ने गरेको शिक्षा बन्न सक्थ्यो भन्ने बारेमा आजको यो कार्यक्रम जनता बोल्नेछन् यो एपिसोड हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामी झापाको क्षेत्र नम्बर 5 मा विभिन्न शिक्षामा सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग, विभिन्न शिक्षा सरोकारका प्राध्यापकहरूसँग, प्रधानाध्यापकहरूसँग, कतिपय रिटायर्ड शिक्षकहरू हुनुहुन्छ, उहाँहरूका अनुभवहरू आजको यो कार्यक्रममा हामी सुन्नेछौँ र उहाँहरूले दिनुभएका प्रत्येक सुझावलाई हामी टिपोट गर्नेछौँ र त्यो टिपोटका आधारमा हामी एउटा प्रतिवेदन बनाउनेछौँ र त्यो प्रतिवेदन हामी मुख्य राजनीतिक दल र उम्मेदवारहरूलाई हस्तान्तरण पनि गर्नेछौँ र यसले पक्कै पनि आगामी निर्वाचनलाई लक्षित गरेर राजनीतिक दलहरूले बनाउने घोषणापत्रमा यस क्षेत्रमा रहेका विद्यालय वा शिक्षामा सरोकार राख्ने व्यक्तिहरूले दिनुभएको सुझाव पनि समावेश हुन सक्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र आजको कार्यक्रममा झापाको क्षेत्र नम्बर 5 दमक नगरपालिका, गौरादा नगरपालिका र कमल गाउँपालिका अनि गौरीगञ्ज गाउँपालिकाबाट प्रतिनिधिमूलक रूपमा विभिन्न शिक्षामा सरोकार राख्ने व्यक्तित्वहरूको उपस्थिति रहेको छ। अब हामी उहाँहरूको क्रमशः उहाँहरूको धारणा उहाँहरूकै आवाजमा प्रस्तुत गर्दैछौँ र सबैभन्दा पहिले म दिपेन्द्र सरबाट यसको सुरुवात गराउँदैछु।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
धन्यवाद, नमस्कार। आजको यस कार्यक्रममा सहभागी गराएकोमा म गौरीगञ्ज गाउँपालिकाको तर्फबाट दिपेन्द्र थापा, संस्थापक श्री ज्ञानोदय आवासीय माध्यमिक विद्यालय गौरीगञ्ज झापा र विषय हुन लागिरहेको आसन्न निर्वाचन 2082 फागुन 21 गतेलाई परिलक्षित गर्दै अब बनाउने राजनीतिक दलहरूले शिक्षामा कस्तो नीति निर्माण तय गर्नुपर्छ भन्ने विषयमा जुन यो कार्यक्रम राखेको छ र शिक्षा नेपालमा कहिलेकाहीँ दुई किसिमको भनिने जुन शिक्षा छ, शिक्षा एकै किसिमको छ, त्यो व्यवस्थापन गर्ने पाटो मात्रै दुई पक्षको हो। एउटा सरकारले गरिराखेको छ, एउटा निजी स्रोतबाट गरेको छ र त्यसलाई हेर्ने दृष्टिकोण अबको राजनीतिक दलले घोषणापत्र निर्माण गर्दै गर्दा त्यो एउटै किसिमको एउटै संस्था हुन् यी हुन् भन्ने गर्नुपर्छ। कहिलेकाहीँ नीति निर्माण गर्दा तय गर्दा छात्रवृत्तिका विषयमा विभेदकारी खालका निर्णयहरू पनि आएका छन्। ती विभेदकारी निर्णयहरूलाई अन्त्य गर्ने किसिमका दुवै संस्थामा अध्ययन गर्ने विद्यार्थीहरू एउटै हाम्रा नेपाली नागरिक हुन् र निजी विद्यालयमा चाहिँ धनीका छोराछोरी पढ्छन् र सामुदायिकमा चाहिँ गरिबका छोराछोरी पढ्छन् भन्ने जुन किसिमको एउटा भाष्य निर्माण भएको छ त्यसको अन्त्य हुनुपर्छ। चना चटपट्टै बेचेर पनि निजी विद्यालयमा पढाउनेछन् र यसले समग्र राज्यको एउटा विकास गर्ने किसिमको र देशप्रति राष्ट्रप्रति एउटा राष्ट्रिय भावना हुने किसिमका एउटा शैक्षिक पाठ्यक्रमहरू जुन निर्माण हुनुपर्छ, निर्माण भइरहेका छन्, तर कति कार्यान्वयनको पक्षमा कमजोरी भएका छन्। तिनीहरूलाई एउटा सबल ढङ्गबाट कार्यान्वयन गर्ने हिसाबले अबको नीति अबका राजनीतिक दलहरूले गर्नुपर्छ। कुनै पनि देशलाई राम्रो बनाउनु छ भने पहिले त्यो देशको शिक्षा नीति राम्रो हुनुपर्छ। यदि शिक्षा नीति राम्रो हुन सकेन भने त्यो देश आफै बिस्तारै कमजोरीतर्फ उन्मुख हुँदै जान्छ। शिक्षा नीति बलियो भइसकेपछि त्यसबाट उत्पादित जति पनि जनशक्तिहरू हुन्छ त्यो जनशक्ति राष्ट्रप्रति नै काम गर्ने खालको जनशक्ति होस् भन्ने खालको शिक्षा नीति सबै किसिमका राजनीतिक दलले निकाल्नुपर्छ र एउटा कुनै प्रतिशोधको आधारमा कसैप्रति कुनै खालको गर्ने, जस्तै कहिलेकाहीँ कस्तो देखिन्छ भने शिक्षामा एउटा मन्त्री आउँदाखेरि त्यो मन्त्रीले बनाएको कार्यक्रम त्यो सरकार ढलेर अर्को मन्त्रीमण्डलमा अर्को मन्त्री, अर्को शिक्षा मन्त्री, अर्को सरकार आउने बित्तिकै त्यसलाई पुरै त्यसको वास्तविकता अध्ययन नगरिकन त्यो कति फलदायक थियो अथवा कति नराम्रो थियो भन्ने कुराको अध्ययन नगरिकन हचुवाका भरमा पनि नीति निर्माण तय हुने हुँदा एउटा राष्ट्रिय नीति चाहिँ सबै दलको एउटा साझा खालको भएर गयो भने त्यसले समग्र शिक्षाको उन्नति र विकासमा उ गर्छ। र अर्कोतर्फ शिक्षाबाट उत्पादित भएका जुन हाम्रो जनशक्ति हो त्यसलाई एउटा भोलि श्रमसँग जोडेर जाने खालको व्यवस्थापन पनि गर्न लग्यो भने विदेशतर्फ पलायन हुने जुन एउटा +2 पछाडिको पलायन हुने जुन दर बढिरहेको छ त्यो दरलाई न्यूनीकरण गर्नको लागि शिक्षालाई रोजगारसँग जोड्दै प्रविधि मैत्री बनाएर लैजानुपर्छ र आय आर्जनको माध्यम पनि सँगसँगै बनाउन सक्यो भने नेपालमा एउटा शिक्षा राम्रो हुन्छ। राम्रो शिक्षा भइसकेपछि नेपालको समग्र विकासमा यसले सहयोग पुर्याउनेछ भन्ने धारणा म राख्न चाहन्छु।
अब क्रमशः राम सर।
मैले पनि भन्नुपर्ने।
हजुर।
म यज्ञराज गिरी, दमक बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख। अब यो नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, दलहरूले के लिनुपर्छ भन्ने सन्दर्भमा मलाई लाग्छ यो दलको घोषणापत्रले मान्छेले भोट हाल्छन् जस्तो मलाई लाग्दैन।
बोतल तान।
त्यस कारणले गर्दा दलले के लेख्छन् भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ के महत्त्वपूर्ण कुरा हो भने शिक्षा नीति कस्तो हुनुपर्छ भन्दा एजुकेसनिस्टहरूसँग चाहिँ छलफल गरेर जान अनिवार्य छ, त्यो हुन जरुरी छ। अहिले देश समृद्ध देश बनाउनु भने शिक्षा अगाडि नबढीसम्म समृद्ध देश निर्माण हुन सक्दैन। अब अहिले हामी कहाँ भएको समस्या के हो भने अहिले हामीसँग भएको जुन एजुकेसन पोलिसी छ त्यो पोलिसीको कारणले गर्दा हाम्रो बेरोजगारी उत्पादन गर्ने थलोको रूपमा अगाडि बढिरहेको छ। अब यसलाई न्यूनीकरण गर्नको लागि सबभन्दा पहिलो कुरा त प्रविधि मैत्री त बनाउनु पर्यो, त्यसमा त कुनै विकल्पै रहेन। अहिले हामीसँग भएको जुन शिक्षा जुन अहिले जसरी चलिरहेको छ त्यसलाई चाहिँ व्यावसायिक शिक्षामा रूपान्तरण गर्नुका साथसाथै अब अहिले भर्खरै यो अहिलेको शताब्दीले अहिले माग्न खोजेको कुरा के हो भने लेबर मार्केटसँग जोडिने खालको शिक्षा दिनुपर्छ भन्ने कुरा आइरहेछ। लेबर मार्केटसँग जबसम्म हामी शिक्षालाई डोर्याउँदैनौँ तबसम्म बेरोजगारी समस्या समाधान हुँदैन र विदेश जान सक्नेलाई रोक्न सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दा अब अहिले हामीले कमसेकम विदेश पठाउने भन्ने जुन कुरा आएको छ, सरकार पनि कमजोर भएको कुरा शिक्षा मन्त्रीसँग हाम्रो इन्ट्रेक्सन प्रोग्राम उहाँले भन्नुभयो, +2 गर्नेहरूलाई विदेश जान दिनु हुँदैन भनेर उहाँले जुन कुरा निकाल्नुभयो त्यो सर्वोच्च अदालतले उहाँलाई हराइदिएछ। त्यो देशको लागि त राम्रै हुन्थ्यो होला नि, कमसेकम ग्रेजुएसन गरिसकेर जाँदा मात्रै चाहिँ अलिकति उनीहरूको अर्निङ क्यापासिटी बढ्थ्यो होला, परिपक्वता पनि बढ्थ्यो होला, त्यसले राम्रो गरौँ भन्दा भन्दै पनि यो के हुँदो रहेछ भन्दा शिक्षाको जुन अन्तर्राष्ट्रियकरणको कारणले गर्दा पनि हामीले चाहे अनुसारको नीति निर्माण गर्नमा समस्या हुन्छ भन्ने कुरा चाहिँ एजुकेसनिस्टहरूसँग बस्दा इभन मन्त्रीजीसँग भएको कुराले पनि अलिक समस्या रहेछ भन्ने कुरा म आफूले पनि अनुभूति गरेको हुनाले त्योतर्फ पनि हामीले कानुन निर्माण गर्दा पनि त्योतर्फ ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। र अहिले बेसिकली चाहिँ यो प्रविधि मैत्री शिक्षा र लेबर मार्केटसँग जोडिने शिक्षालाई नै अगाडि बढाएर गइयो भने सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। त्यसै अन्तर्गत अगाडि बढेर शिक्षा नीति बनाउनुपर्छ भन्ने कुरा मेरो आफ्नो धारणा रहेको कुरा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
म दिल्ली प्रसाद भट्टराई, दमक बहुमुखी क्याम्पसको एसोसिएट प्रोफेसर, अङ्ग्रेजी विषयतर्फ। खास गरिकन यस प्लेटफर्ममा यहाँले जोड्नुभयो, यसका निम्ति धेरै धेरै धन्यवाद दिँदै म पनि मूलभूत एक दुईवटा कुराहरू उठाउन चाहन्छु। पहिलो कुरा चाहिँ नीतिको कुरा, शिक्षा नीतिको कुराबाटै कुरा गरौँ। शिक्षा नीति वास्तवमा के कारणले कार्यान्वयनको, शिक्षा नीतिहरू पनि कार्यान्वयनको अवस्थामा र त्यसको समीक्षा हुने सन्दर्भमा, त्यसको मूल्याङ्कन हुने सन्दर्भमा केही कमी कमजोरीहरू हामी महसुस गर्छौँ अहिले र कार्यान्वयन समग्र रूपमा कार्यान्वयन नै कमजोर भएको देख्छौँ। त पहिलो कुरा चाहिँ के रह्यो भने एक्सपर्ट कसले बनाउने नीति भन्दाखेरि अघि सरले पनि कुरा उठाउनु भएको छ, त्यो कुरासँग म सहमत छु। नीति हाम्रा विधेयकहरूले बनाउँदै जाँदा त्यहाँ धेरै कमजोरी भए, किनभने हाम्रा विधेयकहरू जो जान्छन्, चाहे त्यो सङ्घीय सरकारमा जाने हुन् या चाहिँ प्रादेशिक प्रदेश सरकारमा जाने हुन्, उहाँहरूको विषय क्षेत्र अर्को छ अनि नीति निर्माण गर्ने तहरमा उहाँहरूमा पुग्दाखेरि त्यो निश्चय पनि कमजोरी भइरहेको छ। त्यसले गर्दाखेरि नीति कसले तयार गर्ने उपयुक्त होला भने विषय विज्ञहरूबाट नीति तयार गर्नु पर्यो। फङ्सनिङ गर्ने, कार्यान्वयन गर्ने, त्यसलाई त्यो लेभलसम्म ल्याउने, त्यसको सापेक्षतामा त्यसको के कस्तो प्रभाव रह्यो रहने कुरा हेर्ने कुरा र त्यसको कार्यान्वयनलाई समीक्षा गर्ने, आउटकम्सको रिफ्लेक्सन के रह्यो, यसले वास्तविक जहाँ टार्गेट गरिएको टार्गेटेड वर्गले त्यो शिक्षा पाए पाएन, यसका कमी कमजोरी के रह्यो भन्ने कुरा नियन्त्रण गर्ने, हेर्ने र कार्यान्वयनको दिशामा फेरि पनि जाने भन्ने कुरा चाहिँ सरकारको लेभलबाट गरौँ, जनप्रतिनिधिहरूको लेभलबाट त्यो कुराहरू गरौँ। तर नीति निर्माणको कुरामा कमजोरी भएको देखिन्छ। हाम्रो शिक्षा अहिले पुरापुर रूपले सैद्धान्तिक शिक्षा भयो। सैद्धान्तिक शिक्षा भएको हुनाले आजको शिक्षाप्रति चाहे त्यो आधारभूत शिक्षा होस्, चाहे त्यो माध्यमिक तहसम्मको शिक्षा होस्, चाहे माथिल्लो तहको शिक्षा होस्, आज समस्या के छ भने पढेर के हुने भन्ने कुरामा सोद्धा कसैको पनि उत्तर चाहिँ पढेर यो हुने भन्ने कुरा छैन। हाम्रो शिक्षाले त्यति साह्रो बर्बादी बनाइदिइरहेको छ, आश्वस्त छैन। आज एउटा हामी ब्याचलर लेभल, मास्टर डिग्रीसम्म लेभलमा यहाँ पढाइरहेका छौँ, तर हाम्रो विद्यार्थीहरू यहाँ हेर्दाखेरि दमक बहुमुखी क्याम्पस 5000 भन्दा बढी विद्यार्थी भएको एउटा क्षेत्र, एउटा शिक्षा संस्था हो, तर यहाँ पढ्ने विद्यार्थीहरू हाम्रो शिक्षाभन्दा बढी आकृष्ट भइरहेका छन्। कहाँ भन्दा त जापान जाने कोचिङ सेन्टरहरू र कोरिया जाने सेन्टरहरूमा। किन यो शिक्षासँग आश्वस्त छैन? यसको जिम्मेवार को? यसको जिम्मेवार चाहिँ हाम्रा विधेयकहरू नै हुन्, जसले नीति निर्माण गर्नुपर्थ्यो। हाम्रो शिक्षालाई कुनै किसिमको आश्वस्त गर्ने किसिमको कुरा भएन। त्यस कारणले अहिले मूलभूत रूपमा कुरा के हो भने हाम्रो शिक्षाले हामीलाई आश्वस्त गरोस्। हाम्रो माटो सुहाउँदो एक शिक्षा, हाम्रो देश अनुसारको शिक्षा, हाम्रो आवश्यकता अनुसारको शिक्षा, ग्लोबल कन्टेक्स्टमा हाम्रो शिक्षा नभएको कारणले हामी आश्वस्त भएनौँ। हाम्रा बच्चा बच्चीहरू त्यस कारणले आश्वस्त नभएको हुनाले उनीहरूको विश्वसनीयता हाम्रो शिक्षासँग छैन। त्यस कारणले अब गर्ने कुरा भनेको के हो भने एक्सपर्टहरूको माध्यमबाट साँच्चै एउटा नीतिगत रूपमै यसलाई केही परिवर्तन गरौँ, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुरालाई पनि बढीभन्दा बढी त्यसलाई प्रभावकारी हुने किसिमको एउटा संयन्त्र तयार गरौँ। त्यसपछि के कति त्यसको इम्प्लिमेन्टेसन भयो र त्यसको प्रभाव के रह्यो त्यसलाई हेर्ने काम, समीक्षाको लेभलमा हेर्ने काम गरौँ। आउटकम के रह्यो र त्यसले वास्तविक हामीले खोजेको कुरा भयो कि भएन भन्ने कुरा हो। त्यस कारणले यो सबै कुराबाट अगाडि बढियो भनेदेखि चाहिँ हामीले खोजेको कुरालाई हामीले प्राप्त गर्न सक्छौँ।
धन्यवाद।
म सीताराम भट्टराई, मदन आश्रित बहुमुखी क्याम्पस केर्खा क्याम्पस प्रमुख, शहीद धर्मभक्त माविको शिक्षक। एउटा विद्यालय शिक्षामा नीतिगत हिसाबले अब यहाँ उठाउन मिल्ने या नमिल्ने भन्दा पनि मैले देखेको संरचनागत त्रुटि छ। केही समयसम्म हामीले विद्यालयहरू सञ्चालन गर्दै गयौँ भने कक्षा 11 र 12 सामुदायिक विद्यालयहरूमा सम्भवतः निल हुन्छ। किन भन्दा हामीले अपग्रेड गर्दै लग्यौँ विद्यालयहरूलाई। अपग्रेड गर्दा सरकारले जनशक्ति दिँदैन, भएका दुईटा जनशक्तिले शैक्षिक संस्था चल्दैन। निःशुल्क शिक्षकहरूलाई पढाउन लगाउँछौँ, उहाँहरूको पारिश्रमिक मरेको छ, उहाँहरूले निःशुल्क पढाउनुहुन्छ, तर के त कति पढेकोले पढाउने योग्यता तोक्या छ, तर त्यो पढेको मान्छे उपलब्ध हुन्छ कि हुँदैन सरकारले त्यो हेर्दैन। जनशक्तिमा समस्या छ र विद्यार्थीहरू, सरले अघि केही कुराहरू राख्नुभयो, विद्यार्थीहरू संस्थागत विद्यालयमा किन जान्छन् भन्दा उसले तुरुन्त निर्णय गर्न सक्छ, योग्यता पुगेको जनशक्ति नियुक्ति गराउन सक्छ। हामीसँग नियुक्ति प्रक्रिया गलत छ अनि सरकारले सामुदायिकलाई हेऱ्यो भन्नुहुन्छ, सामुदायिकलाई सरकारले हेरेको छैन। 2052 सालदेखि पछाडि सम्भवतः माविमा सरकारले दरबन्दी थप्या छैन होला, विज्ञ सरहरू यहीँ हुनुहुन्छ, सम्भवतः थप्या छैन होला उच्च मावि बाहेक। संरचनागत त्रुटि सरकारले सच्याउनुपर्छ। यसको बारेमा संसदमा एउटै मात्रै पार्टी बोल्यो, हाँस र बकुल्लासँगै राख्नु हुँदैन, यो गलत निर्णय गर्यो भनेर बोल्ने एउटा पार्टी, मैले पार्टीको नाम लिइहालेँ, मजदुर किसान पार्टी, नारायणमान बिजुक्से रोहित, उहाँ आफैले बोल्नु भएको छ। यो सरकारको गलत नीतिको शिकार हाम्रा विद्यार्थी हुँदैछन्, हामी आफू पनि हुँदैछौँ। दोस्रो कुरा कलेज व्यवस्थापन। विद्यालय जस्तै कलेजहरू पनि खुले, सरकारले विद्यालयलाई स्वामित्व ग्रहण गर्यो, विद्यालयहरू सरकारी बने, क्याम्पसहरू खुले, तिनीहरू उठाउ खाऊ, सक्छौ उठाउ खाऊ, के के गर्न सक्छौ विज्ञापन गर, कति उठ्छ पुगे खाऊ, नपुगे नखाऊ। अहिले हामी पालिका गयौँ भने पालिकाले हाम्रो क्षेत्र होइन भन्छ, प्रदेश बजेट छैन भन्छ। मन्त्रीहरूसँग बसेर कुरा गर्दाखेरि केन्द्रमा रहेको जम्मा युजिसीले केही अनुदान वार्षिक रूपमा प्रदान गर्छ, कलेज प्राय कलेजहरू घुँडा टेक्ने अवस्थामा छन्। त्यो नियमन, अनुगमन, सञ्चालन बारेमा सरकारको प्रभावकारी नीति छैन। अब अर्को पक्ष जनशक्ति व्यवस्थापन। विद्यालयमा हामी देख्छौँ जनशक्ति व्यवस्थापन शिक्षक सेवा आयोगले बकाइदा राम्रोसँग छनौट गरेर मान्छे पठाउँछ। 2063 सालपछि सम्भवतः समावेशीकरणको नीति आएको हो। सम्पूर्ण क्षेत्रमा समावेशीकरणको नीति योग्य छ, उपयुक्त छ, तर अध्ययनका लागि अवसर दियोस्, सबै मानिसहरूलाई पढ्ने अवसर दिनुपर्छ, योग्य बनाउनुपर्छ, राज्यले विभेद गर्नु हुँदैन। तर शैक्षिक जनशक्ति उत्पादन गर्ने क्षेत्रमा समावेशीकरणको नीति अनुरूपको नियुक्ति गलत छ। तपाईँ 90 नम्बर ल्याएको मान्छे र 40 नम्बर ल्याएको मान्छेले बराबर पढाउँछ, त्यो हामीले कल्पना पनि नगरौँ, त्यसो हुँदैन। त्यसैले नियुक्ति प्रक्रिया खुल्ला हुनुपर्छ, अध्ययन समावेशीकरण हुनुपर्छ, अवसर पाओस्, प्रशस्त अवसर पाओस् सबै जाति वर्ग समुदायले, तर अध्यापन गर्ने क्षेत्रमा आउने जनशक्ति पूर्णतया खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि विद्यार्थीहरू हामीले पूर्णकालीन पढायौँ, कलेजतिरको समस्या भनौँ, पूर्णकालीन पढाउँछौँ। हाम्रो नानीहरू, हाम्रा छरछिमेकीहरूका नानीहरू किन विदेश जान्छन् भन्दा उनले पूर्णकालीन पढ्नु पर्दैन, केही समय रोजगार गर्न पनि पाउँछ, पढाइसँगै रोजगार हुन्छ। हाम्रो शिक्षा प्रणाली के छ? पूर्णतया पठन पाठनमा छ, 24 घन्टे पठन पाठन छ भनौँ। ऊ त्यो समय तोकिएको समय आंशिक रोजगार हुने अवसर हुनु पर्यो। आंशिक रोजगार हुने अवसर केही व्यवसायीहरूले सिर्जना पनि गरेका थिए। हाम्रा धेरै विद्यार्थीहरू हामीले देखेका पनि थियौँ। गोर्खा डिपार्टमेन्ट स्टोर होस्, परतिर भाटभटेनी होस्, नानीहरूलाई यसो सोद्धा के हो भन्दा होइन सर हाम्रो घन्टे रोजगारी भन्थे। थियो अवसर, तर अवसरहरू पनि त टुटेका छन्। हाम्रा नानीहरू किन जान्छन् बाहिर, किन यहाँ पढ्दैनन् भन्दा उनीहरू आंशिक रोजगार हुन् र रोजगारी सिर्जना हुने किसिमको हामीलाई कुन क्षेत्रमा जनशक्ति चाहिन्छ त्यो क्षेत्र अनुकूल जनशक्ति उत्पादन होस्, सरकारले त्यो नीति तय गरोस्, पार्टीहरूले त्यो नीति तय गरून्।
हस्, धन्यवाद।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
म ध्रुवराज खड्का, मेरो विद्यालय सिंहदेवी माध्यमिक मावि हो र म नेपाल शिक्षक महासङ्घको दमकको नगर अध्यक्ष। भन्दै जाँदा धेरै समय लाग्छ र मैले यो शिक्षण पेसाको बारेमा त शिक्षा कस्तो हुनुपर्छ भन्नेको बारेमा मैले दुई चारवटा बुँदाहरू ल्याएको छु। म बुँदाहरू यहाँहरूलाई भन्न चाहन्छु। मैले व्याख्या गर्नु पर्दैन, यहाँ विद्वत वर्गहरू हुनुहुन्छ, विद्यार्थी भाइहरू हुनुहुन्छ र यसलाई छलफलको लागि म यहाँ प्रस्तुत गर्न गइरहेको छु। नम्बर 1, विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकको दरबन्दीको व्यवस्था हुनुपर्ने, मिलान गर्नुपर्ने हो कि थप गर्नुपर्ने त्यो हेरेर प्रत्येक विद्यालयमा कर्मचारीका लागि स्थायी दरबन्दीको व्यवस्था गरिनुपर्छ। सो दरबन्दीमा कार्यरत त्यही अहिले कार्यरत कर्मचारीलाई आवश्यक नीति नियमहरू बनाई स्थायी गरिनुपर्दछ र विद्यार्थी सङ्ख्याको आधारमा कर्मचारीको व्यवस्था गर्नुपर्छ। विद्यालयमा आइपर्ने मसलन्दा, पानी, बिजुली, फर्निचर मर्मत र थप गर्नुपर्ने देखिन्छ। शिक्षक महासङ्घसँग भएका सम्झौता समेटी शिक्षा ऐन जारी गर्नुपर्नेछ। शिक्षा सेवा आयोग गठन गरी सम्पूर्ण देशभरिका शिक्षा प्रणालीलाई नीतिगत कार्यक्रमको व्यवस्था मिलाउने संवैधानिक अङ्गको रूपमा विकास गर्नुपर्नेछ। विद्यालयको अनुगमन, निरीक्षण र निरीक्षण गर्नको निम्ति स्थानीय तहलाई दिनुपर्नेछ। त्यो अहिले सबै स्थानीय तहलाई दिएको छ, तर निरीक्षण अनुगमनको मात्रै जिम्मा उसलाई दिनुपर्छ यो नगर र गाउँपालिकाहरूलाई। शिक्षकको तलब भत्ता मासिक रूपमा व्यवस्था गर्नुपर्नेछ। खासमा के छ भने कर्मचारीले 28 गते पुरा गरिसकेपछि उनीहरूले 30 गतेसम्मको तलब खान्छन्। शिक्षकहरूले चाहिँ उहाँहरू खाइवरी पचाइवरी फेरि खाने बेला हुन्छ। शिक्षकहरू एउटा दासको रूपमा उहाँहरूले सम्झिनुहुन्छ कर्मचारी वर्गहरूले, जसले गर्दा उहाँहरूले हामीलाई तलब दिँदाखेरि जहिले पनि 20-22 गते कटाउनुहुन्छ अर्को महिनाको। भनेपछि यो गम्भीर र खेदजनक कुरा छ, यसलाई व्यवस्थापन गरिनुपर्छ। व्यवहारिक समय सापेक्ष र विद्यार्थी केन्द्रित शिक्षा नीति हुनुपर्दछ। नियमित समयानुकूल प्रभावकारी शिक्षक तालिमको व्यवस्था हुनुपर्छ। आधुनिक शैक्षिक सामग्रीको उपलब्धता र प्रयोग हुनुपर्दछ। भौतिक पूर्वाधार सम्बन्धी पर्याप्त व्यवस्था गरिनुपर्दछ। शिक्षामा अनुसन्धान, नवप्रवर्तक, गुणात्मक प्रणाली, मूल्याङ्कन प्रणालीको प्रभावकारिता नीति व्यवस्था गरिनुपर्दछ। शिक्षक कर्मचारीलाई न्यायोचित समय सापेक्ष सेवा सुविधा तथा पेसागत सुरक्षाको नीतिगत व्यवस्था गरिनुपर्छ। गरिब तथा जेनदार विद्यार्थीहरूलाई उत्प्रेरित गर्न उचित छात्रवृत्ति र पुरस्कारको यथोचित नीति व्यवस्था गरिनुपर्दछ। स्थानीय पाठ्यक्रमको विकास र प्रभावकारी कार्यान्वयन गरिनुपर्दछ। एक माध्यमिक विद्यालयमा एक नर्स, एक परामर्शदाता, एक योग शिक्षकको व्यवस्था गरिनुपर्छ। शिक्षणका अतिरिक्त खेल प्रशिक्षक, नृत्य प्रशिक्षक, प्लम्बिङ प्रशिक्षक, इलेक्ट्रियन आदि जस्ता सिपहरू प्रशिक्षकको नीतिगत व्यवस्था गरी सम्पूर्ण विद्यालयमा प्रशिक्षण दिने व्यवस्था मिलाइदिनुपर्छ। सबै बालबालिकालाई समान र गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गराउनुपर्नेछ। व्यावहारिक र जीवन उपयोगी पाठ्यक्रम विकास गर्नुपर्नेछ। शिक्षकको आवधिक बढुवाको व्यवस्था गरिनुपर्नेछ। शिक्षकलाई दुर्गम तथा स्थानीय भत्ताको व्यवस्था गरिनुपर्नेछ। अपाङ्गता भएका विद्यार्थी तथा बालबालिकालाई पूर्ण रूपमा आवश्यक विद्यालयको व्यवस्था गरिनुपर्नेछ। विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालय नजिकको विद्यालयसँग समायोजन गरी विद्यार्थीहरूको लागि यातायातको साधनको व्यवस्था गरिनुपर्दछ। स्थायी शिक्षकको सम्पूर्ण अस्थायी सेवा अवधिहरू गणना गरिनुपर्नेछ।
योग्यता पुगेका सम्पूर्ण शिक्षकहरूलाई माथिल्लो तहमा आन्तरिक प्रतिस्पर्धा गराई तहगत बढाउको व्यवस्था गरिनुपर्नेछ। मूल्याङ्कन प्रणाली सुधार गरी रटानमुखी शिक्षालाई हटाउनु पर्नेछ। पेसामा आकर्षण बढाउने स्थानीय भत्ता, तालिम भत्ता, तालिम प्राप्त शिक्षकहरूलाई प्राविधिक ग्रेड, अध्ययन भ्रमण तथा भत्ताको व्यवस्था गरिनुपर्नेछ। विद्यार्थीलाई आकर्षक गराउन हप्तामा एक दिन बुक फ्री गरी विभिन्न खेलकुद, सङ्गीत तथा रुचि अनुसारको अतिरिक्त क्रियाकलापको व्यवस्था गरिनुपर्नेछ। प्रत्येक कक्षा कोठामा डिजिटल लाइट र प्रविधियुक्त बनाउनु पर्नेछ। विद्यार्थीहरूलाई गुणस्तरीय दिवा खाजाको व्यवस्था कक्षा 8 सम्म गराउनु पर्नेछ र कक्षा 8मा नै अनिवार्य क्यारियर गाइडेन्स कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। भनेपछि यो क्यारियर गाइडेन्सले भोलि म के बन्छु भन्ने कुराको बारेमा बाटो, म को हुँ र म आफैले कसरी चिन्छु भनेर नयाँ बाटो उसले रोज्छ र त्यही अनुसारको उसले तयारी गर्छ। त्यसका लागि पनि छुट्टै किसिमका विद्यालयहरूको व्यवस्था गर्नुपर्छ। ऊ प्लम्बिङमा हो भने त्यतैतिर जानु पर्यो, कृषिमा हो भने त्यतैको जानु पर्यो र अन्य कुराहरूमा को पनि व्यवस्था मिलाइनुपर्छ भनेको छ। विद्यालय कर्मचारीको अवकाशको बेलामा हात खाली हुनुपर्ने बाध्यता रहेकोले उचित पुरस्कार तथा सम्मान सहित बिदाई गर्नुपर्नेछ। रोजगारमूलक शिक्षा जीवन उपयोगी सिपको हुनुपर्नेछ र अन्तमा आधारभूत तह पश्चात विद्यार्थीलाई व्यावसायिक र जीवन उपयोगी सिपको विकास गर्ने गरी कार्यक्रम समावेश गर्नुपर्नेछ। अब यसलाई व्याख्या गर्नको निम्ति मैले समय पनि कम भएको ठानेको छु र यो व्याख्या यो ठाउँमा मैले गर्नु आवश्यक छैन, किन यो सबै भनिने साथ उहाँहरूले बुझ्नु नै भएको छ।
तपाईँको बुँदा नै काफी छ।
बुँदाले काम गर्छ। हस्त, धन्यवाद।
केही समयपछि हुन गइरहेको निर्वाचनमा, सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा शिक्षा सम्बन्धी उठाउनु पर्ने केही समसामयिक मुद्दाहरू हामी यहाँ छलफल गरिरहेका छौँ। वास्तवमा सबै पूर्वाधारहरूको प्रमुख पूर्वाधार शिक्षा हो भन्ने मान्यतालाई आत्मसात गरेर पार्टीहरूले आफ्ना घोषणापत्रमा शिक्षालाई प्रमुख मुद्दाको रूपमा उठाउनु जरुरी छ। हामी शिक्षामा विगतदेखि नै सबैभन्दा न्यून लगानी भएको देशको रूपमा सूचीकृत भएका छौँ। अहिले 9 देखि 10% हाराहारीमा मात्रै राज्यले आफ्नो बजेटको शिक्षामा लगानी गरेको देखिन्छ। त्यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपालको आवश्यकता अनुसार सबैभन्दा कम लगानी हो। हाम्रो एसियाली मापदण्डमा पनि धेरै मुलुकहरू योभन्दा अगाडि धेरै प्रतिशत शिक्षामा लगानी गर्ने मुलुकहरू छन्। कम्तीमा 20% भन्दा माथि शिक्षामा लगानी गर्नुपर्छ र राजनीतिक दलहरूले घोषणापत्रमा लगानी सुनिश्चित गरेर 20% कटाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नु आवश्यक छ। नेपालको सन्दर्भमा बालबालिकाहरू अहिले पनि शिक्षाबाट वञ्चित भएका छन्। गुणस्तरयुक्त शिक्षा र आधारभूत शिक्षाहरूबाट पनि वञ्चित भएका छन्। प्रविधियुक्त शिक्षाबाट पनि वञ्चित भएका छन्। निःशुल्क र अनिवार्य शिक्षा नारामा मात्र सीमित भएको छ। त्यसलाई सुनिश्चित गर्नको निम्ति राजनीतिक दलहरूले सबै बालबालिकाहरूको शिक्षामा अनिवार्य पहुँच सुनिश्चित छ भन्ने कुरा प्रत्याभूति हुने घोषणा गर्नुपर्छ र भोलिको दिनमा बालबालिकाहरू सबै विद्यालय जान्छन् र गुणस्तरयुक्त शिक्षा प्राप्त गरिरहेका छन् भन्ने कुरा सुनिश्चित हुनु जरुरी छ। प्रविधिको चुनौतीलाई सामना गर्नको निम्ति यो विश्वमा भएका नयाँ उदाएका प्रविधिहरूको प्रवेश गराउनुपर्छ र शिक्षालाई प्रविधिको माध्यमबाट बालबालिकाहरू प्रविधियुक्त बन्नु जरुरी छ र अब बन्ने घोषणापत्रहरूले विद्यालयमा प्रविधिको पहुँचलाई सुनिश्चित गर्नुपर्छ। र वास्तवमा शिक्षामा गुणस्तरताको ठुलो खडारी परिरहेको छ र गुणस्तर के हो भन्ने कुराको स्पष्ट परिभाषा बन्नु पर्यो र राजनीतिक दलहरूले शिक्षाको गुणस्तरलाई परिभाषित गरेर गुणस्तरयुक्त शिक्षा दिँदैछौँ भन्ने कुरा को सुनिश्चितता गर्नु जरुरी छ। र अर्को कुरा, देशमा आवश्यक पर्ने जनशक्तिहरू यो अर्थतन्त्रलाई चलायमान गराउनको निम्ति आवश्यक पर्ने जनशक्तिहरू कति आवश्यक छ र स्पेसिफिक हुनु पर्यो। कुन स्तरको जनशक्ति हामीलाई कति चाहिएको हो त्यो परिभाषित गरेर जनशक्ति उत्पादन गर्ने खाकासहित विद्यालयहरू अथवा विश्वविद्यालयहरूलाई जनशक्ति उत्पादनको केन्द्र मान्नुपर्छ र त्यो जनशक्ति व्यवसाय, प्रविधि र पेसामा आबद्ध हुन सक्ने जनशक्ति उत्पादन गर्नुपर्छ। सिप विकासलाई पहिलो प्राथमिकतामा राखिनुपर्छ र आत्मनिर्भर अर्थतन्त्रको निम्ति मानिसमा जनशक्तिमा सिपको आवश्यकता पर्छ र सिप विकास गर्ने यो कोरा र बौद्धिक ज्ञानमा आधारित शिक्षालाई न्यूनीकरण गर्दै प्रविधिमा आधारित, सिपमा आधारित, दक्षता क्षमतामा आधारित जनशक्ति उत्पादन गर्ने संयन्त्रहरूको विकास गर्नुपर्छ र पार्टीका राजनीतिक घोषणापत्रहरूमा शिक्षा सम्बन्धी जुन अवधारणा आउँछ सिप विकासलाई प्राथमिकतामा राखिनुपर्छ। र खास गरी देशमा भएका, नेपालमा भएका स्रोतहरूलाई पहिचान गरेर स्रोतमा आधारित उद्योगहरू सञ्चालन गर्ने र त्यो उद्योग र शिक्षालाई टाइअप गर्नु पर्यो। कति उद्योग सञ्चालन गर्ने र त्यो उद्योगलाई कति जनशक्ति आवश्यकता छ, कुन जनशक्ति आवश्यकता छ भन्ने कुराको एनालाइसिस गरेर पूर्ण आवश्यकता स्रोतलाई परिचालन गर्ने गरीको जनशक्ति उत्पादन गर्नु पर्यो र उद्योग र शिक्षाको बिचमा टाइअप हुनु पर्यो। त्यो भयो भने मात्रै नेपालको इकोनोमी सस्टेन गर्छ र मानिसहरू विदेश जान पर्ने बाध्यताबाट बाहिर आउन सक्ने अवस्था छ। र पेसा र सिप विकास भएका विद्यार्थीहरूले स्टार्टअप कर्जाको व्यवस्था गर्नुपर्छ, सहुलियत कर्जा र उसले लघु उद्योग र साना उद्योगहरू सजिलै स्थापना गर्न सक्ने र आफूले सिकेका सिपहरूलाई चाहिँ व्यवहारमा उतारेर गरिखान सक्ने, व्यवसायमा जान सक्ने, उद्यममा जान सक्ने गरी राज्यले स्टार्टअप कर्जाको सहुलियत दर बढाउनुपर्छ र उद्योग स्थापना गर्न र जनशक्तिहरूलाई उद्योगमा जान अर्थतन्त्रमा चलायमान गर्नको निम्ति सहयोग पुर्याउनुपर्छ। र नेपालको पाठ्यक्रमहरू पनि आत्मनिर्भर छैन। यो पाठ्यक्रमहरूले विदेशी मोडलको सैद्धान्तिक ज्ञानमा आधारित पाठ्यक्रम छ। पाठ्यक्रमलाई सिप, प्रविधि र पेसासँग सम्बन्धित गरेर जोड्नुपर्छ। र शैक्षिक जनशक्तिहरू जुन विद्यालयमा प्रवेश गराइन्छ त्यो चाहिँ पाठ्यक्रम बनाउने एउटाले, मूल्याङ्कन गर्ने अर्कोले, अनुगमन गर्ने अर्कोले र काम गर्ने अर्कोले यो विविधता भइरहेको छ। एकद्वार प्रणालीबाट शिक्षाको जनशक्ति व्यवस्थापन गर्नुपर्छ, प्रवेश गराउनुपर्छ। त्यो शिक्षा सचिव होस् या शिक्षाको पाठ्यक्रम निर्माता होस् या शिक्षक होस्, त्यो शिक्षा सचिव पनि आएर विद्यालयमा पढाउन सक्ने अवस्था हुनुपर्यो र विद्यालयको शिक्षक र प्रधानाध्यापकले पनि शिक्षा सचिव बन्न, अनुसन्धान गर्न जान र कुनै पाठ्यक्रम निर्माण गर्न जाने अवसर प्रदान गर्नुपर्छ। यो लचिलो शिक्षा नीति भएन भने यो शासक र शासन गर्ने, शासक र एउटा कारिन्दाको रूपमा जहिले पनि विभेद समाजमा रहिरहन्छ र शिक्षा अगाडि बढ्दैन। खास गरी शिक्षक र शैक्षिक जनशक्तिहरूलाई सम्मान, राम्रो वेतन र एउटा आत्म सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यति भयो भने नेपालको शिक्षाले केही एउटा देशमा अगाडि बढ्ने बाटो प्रशस्त गर्छ। धन्यवाद।
हस्, धन्यवाद सर।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819806।
परिचय, म बुद्धिमान कार्की, गौराद जनता माध्यमिक विद्यालय गौरादको पूर्व प्रधानाध्यापक, अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। म सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ झापाको एउटा संस्था छ, त्यसको अध्यक्ष पनि हो। धेरै कुरा यहाँ अगाडि राख्ने साथीहरू राखिसक्नु भएको छ। यो बिचबिचमा बोल्दा अलिक पछि बोल्दा थोरै बोल्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। अब पहिलो कुरा भनेको चाहिँ जहाँसम्म यो दलहरूले आफ्नो घोषणापत्रमा शिक्षा सम्बन्धी नीतिगत कुराहरू राख्ने सवाल छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब हाम्रोमा एउटा के प्रचलन छ भने स्वाभाविक रूपमा शिक्षा भनेको चाहिँ देश विकासको मुख्य मेरुदण्ड हो, यो पहिलो प्राथमिकता हुनुपर्ने। तर यो व्यवहारिक रूपमा त्यो प्राथमिकतामा परेको देखिँदैन, बरु चाहिँ यो भनौँ न धेरै विवादित देखिने र यो चाहिँ अलिकति प्राथमिकताको क्रममा अलिक पछि नै परेको हामी देख्छौँ, तर त्यस्तो हुनु हुँदैन। त्यसैले दलहरूले आफ्नो घोषणापत्रमा शिक्षा नीति निर्माण गर्दाखेरि पहिलो कुरा त्यो बढी महत्त्वाकाङ्क्षी पनि हुनु भएन, त्यो चाहिँ के भने मेजरेबल भनौँ न, त्यो चाहिँ पुरा गर्न सकिने पनि हुनु पर्यो। खास गरी अब घोषणापत्र भनिसकेपछि त्यो भोलि दल चाहिँ सरकारमा गइसकेपछि उसले 5 वर्ष आफू सरकारमा बस्दाखेरि सञ्चालन गर्ने कुरा नै हो त्यो। त्यस कारणले त्यो एउटा टाइम बाउन्डभित्र पुरा गर्न सक्ने, टाइम फ्रेमिङभित्र पुरा गर्न सक्ने खालको कुरा पनि हुनु पर्यो भन्ने मलाई लाग्छ। अर्को कुरा मलाई के लाग्छ भने यो हामीले ध्यान दिने कुरा हो जस्तो लाग्छ मलाई। दलहरूले विशेष गरेर शिक्षा नीतिसँग ध्यान हुन्छ, तर यो अलिकति ओझेलमै परेको पाउँछु म चाहिँ। संविधानको धारा 31 ले शिक्षा सम्बन्धी हकमा जम्मा 5वटा कुरा उल्लेख गरेको छ। त्यसमध्ये पहिलो भनेको चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, हैन, पहिलो कुरा। दोस्रो भनेको चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क पाउने हक भन्ने चाहिँ दुईटा कुरा छ। तेस्रो र चौथोमा चाहिँ यो अपाङ्ग र आर्थिक रूपले विपन्न भएका नागरिकहरू र दृष्टिविहीन नागरिकहरूले चाहिँ एउटा प्रचलित कानुन अनुसार चाहिँ उनीहरूले चाहिँ निःशुल्क शिक्षा पाउने कुराको उल्लेख गरिएको छ। र पाँचौँ कुरा भनेको चाहिँ प्रत्येक नागरिकले आफ्नो मातृभाषामा चाहिँ आधारभूत तहसम्मको शिक्षा चाहिँ पाउने हकको कुरा छ। मलाई लाग्छ अब यो दलहरूले आफ्नो घोषणापत्र निर्माण गर्दै गर्दा यी कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ, किनभने त्यो त संविधानमै उल्लेख भएको कुरा भएको हुनाले त्यसलाई चाहिँ हामीले तर व्यवहारमा हामी यो कुरा धेरै गजमजिएको पाउँछौँ। अब अर्को कुरा अघि पनि यहाँ प्रसङ्ग आइसकेको छ। मूल कुरा भनेको चाहिँ हाम्रो शिक्षासँग जोडिएको विषय भनेको पाठ्यक्रम हो। पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने विषयमा अघि पनि धेरै कुरा आइसकेको छ। मलाई लाग्छ त्यो जीवनोपयोगी शिक्षा हुन पर्यो, हैन, र शिक्षालाई उत्पादनसँग जोड्ने कुरा हुनु पर्यो, रोजगारसँग जोडिनु पर्यो। अहिले पनि हामीले अलिकति अभ्यास गरेको पाउँछौँ, जस्तो पढ्दै कमाउँदै, हैन, माध्यमिक तहमा पनि त्यो कतिपय व्यावसायिक सिपसँग सम्बन्धित विषयहरू चाहिँ राखिएको छ, त्यो कुरालाई अझ जोड दिनुपर्छ। अब यो प्राविधिक र व्यावसायिक शिक्षा को महत्त्वको विषयमा अघि पनि कुरा आएको छ, म पनि त्यो कुरालाई विशेष जोड दिन चाहन्छु। अहिले पनि जस्तो प्राविधिक शिक्षा कम्तीमा एक स्थानीय तहमा एउटा प्राविधिक विद्यालय भन्ने कन्सेप्ट अहिले आएको छ। मलाई लाग्छ त्यो भूगोल र त्यहाँको जनसङ्ख्या र विद्यालय सङ्ख्याको आधारमा एक स्थानीय तह दुई प्राविधिक विद्यालय भन्ने हिसाबले चाहिँ नीतिमा गयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यो शिक्षण पेसालाई कसरी मर्यादित र आकर्षक बनाउने, यो मूल विषय हो। अहिले व्यवहारमा हामी के देख्छौँ भने जस्तो माध्यमिक तहको स्थायी शिक्षक हुनुहुन्छ, तर उहाँ चाहिँ निजामतीमा खरदार सुब्बासम्मको जब उहाँले पाउनुभयो भने त्यो माध्यमिक तहको स्थायी शिक्षक चाहिँ उहाँले छोडेको देखिन्छ। त्यस कारणले यो किन भन्दाखेरि पेसालाई हाम्रो मर्यादित छैन। त्यस कारणले हामीले यो शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनको लागि नीतिगत हिसाबले चाहिँ त्यो प्रबन्ध हुनुपर्छ भन्ने कुरा छ। अब स्वाभाविक रूपमा यो शिक्षा होइन, विद्यालयको पूर्वाधार विकासको कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। अहिले पनि हामी नक्सामा, मिडियाहरूमा देख्छौँ, फोटाहरू देख्छौँ, स्कुलहरूको लथालिङ्ग, कक्षा कोठाहरू अव्यवस्थान, होइन, भौतिक रूपले चाहिँ अत्यन्तै कमजोर भएका विद्यालयहरू पनि त्यो भएन। भौतिक रूपले चाहिँ व्यवस्थित खालको कक्षा कोठा, फर्निचर, प्रयोगशाला, पुस्तकालय, होइन, न्यूनतम पनि शौचालय, खेल मैदान लगायत अरू फुलबारी, हरित विद्यालय, यी कन्सेप्टहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। प्रविधियुक्त कक्षा कोठाको प्रबन्ध हुनुपऱ्यो। इन्टरनेट बिना चाहिँ अब अहिले त्यो सम्भव छैन, होइन। यो प्रविधिको युग भन्नाले हाम्रा कक्षाहरू त्यो हिसाबले हुनु, सूचना र प्रविधिको हिसाबले हामी अब्बल हुने व्यवस्था हुनुपऱ्यो। र अघि कृष्ण सरले पनि भन्नुभएको छ, लगानी वृद्धि महत्त्वपूर्ण पक्ष हो। अहिले वार्षिक रूपमा त्यो सरकारले बजेट बनाउँदा चाहिँ मलाई लाग्छ 11-12% भन्दा माथि चाहिँ शिक्षामा बजेट हुँदैन। त्यो पनि सबैभन्दा बेसी शिक्षामा भन्ने त हुन्छ, तर कम्तीमा पनि टोटल बजेटको यो अन्तर्राष्ट्रिय एउटा मापदण्डको कुरा पनि हो, टोटल बजेटको 20% बजेट चाहिँ शिक्षामा लगानी गर्ने कुराको कटिबद्धता दलहरूबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को ज्यादै महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो गुण र अहिले स्थानीय पाठ्यक्रम भन्छौँ हामी, स्थानीयताका आधारमा यो 28 सालको शिक्षा ऐन नै टालटुल आदि इत्यादि गरेर अहिले हामीले व्यवहारमा लगाइरहेछौँ। यसको लागि थुप्रै लडाइँहरू चाहिँ शिक्षकहरू लड्नु पऱ्यो, महिनौ दिनसम्म आन्दोलन भयो, तर पनि त्यो अहिले जस्ताको तस्तै नै छ भनौँ न, आखिर त्यो संसदमा गएर छलफल भएन। यो कुनै पनि राजनीतिक दलले भोलि सरकारमा गइसकेपछि त्यो शिक्षा ऐनलाई चाहिँ म ल्याउँछु भन्ने प्रतिबद्धता होस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
म बाबुराम भण्डारी, स्कुचन माविको पूर्व प्रहर। यो संविधानमै केही कुराहरू चेन्ज गर्नुपर्ने अवस्था देखिएको छ। शिक्षालाई द्वैध अधिकारको रूपमा राखिएको छ। स्थानीय पालिकाको र सङ्घीय संसदको दुइटै, सङ्घीय सरकार दुइटैमा राखिएको छ। यसलाई अलिकति यो अपरिभाषित छ, यसलाई क्लियर गर्नु पर्यो पहिलो। अब नियमले कुरा साथीले भन्नुभयो 54 वर्षदेखि त अहिलेसम्म बनिएको ऐन अहिलेसम्म हामीले पाएका छैनौँ। 28 सालमा बनिएको ऐनलाई टालटुल गरिएको छ। र अर्को कुरा कार्यविधि नियमावली धेरै कुराहरू अब अहिले के छ भने 753 पालिका छन्, 753 पालिकाका आफ्ना ऐन छन्, नियमावली छन्। एकरूपता हुनुपर्ने जस्तो लाग्छ मलाई त। प्रदेश सरकारका 7वटा प्रदेश छन्, त्यो पनि आफ्नो आफ्नै छ। सङ्घीय सरकारले भने ऐन नियमावली ल्याउन सकेको छैन, त्यो क्लियर आउनु पर्यो। र दोस्रो कुरा जुन नीति निर्माण गर्ने तहमा संविधानमा त्यसको डिफाइन हुनुपर्छ भन्ने मेरो चाहिँ हामीले आन्दोलन पनि गऱ्यौँ शिक्षक महासङ्घले, त्यो आन्दोलनमा अहिलेसम्म त्यसले निर्णायक मोडमा पुगेको छैन। र अर्को कुरा जुन यो ऐनमा गर्नुपर्ने कुराहरू र गुणस्तरको पाटो दुईवटा कुरा हामीले म जोड्न चाहन्छु। र ऐन नियमावली चाहिँ वास्तवमा जो यहाँबाट जितेर गएको सांसद मन्त्री हुन्छ त्यो विषय विज्ञ नहुन सक्छ। विभिन्न अब योग्यता तोकिएको छैन संसदको, त्यस कारणले विषय विज्ञ नहुन सक्छ र कर्मचारी घुमाइरहेको अवस्था छ, कर्मचारी तन्त्र हाबी भएको अवस्था छ, एक्सपर्टले त्यो नियम ऐन बनाउने अवस्था छैन। त्यहाँ जो बनाउँछ त्यसका छोराछोरी विदेशमा पढ्छन्, छोराछोरी विदेशमा पढेपछि त्यसले त अर्काको लागि गरिदिनु पर्ने कुरा हो। त्यस कारणले त्यो कुराहरू चाहिँ अहिले कुरा पनि पटक पटक उठिरहेको छ। ती सरकारी कर्मचारीका छोराछोरीहरू चाहिँ यी स्थानीय विद्यालयमा पढ्नुपर्ने, यी पढ्नुपर्ने बाध्यकारी व्यवस्था बनाउन सकिन्छ छैन, यो पनि एउटा छलफल विषय छ नि त। यसलाई पनि क्लियर हुनु पऱ्यो नि त, आफ्नो अधिकार पनि हो। र नियम बनाउने मान्छे नै क्या बच्चा बच्ची पढ्दैन, उसले त त्यो त औपचारिक मात्रै हुन्छ, त्यो पाटोबाट नै सुधार गर्नुपर्ने अवस्था छ। अर्को कुरा यो गुणस्तरीय शिक्षाको लागि चाहिँ विषयगत उपलब्धिको आधारमा बढुवा, उसले पढाएका विषयको जिम्मेवार ऊ हुनु पऱ्यो नि त। उसले पढाएका विषय कम जिपिए ल्यायो भने त्यसलाई दण्ड गर्ने र बढी जिपिए ल्यायो भने बढुवाको व्यवस्थापन गर्ने खालको चाहिँ उपलब्धिको आधारमा बढुवा यो गर्न सके ऊ आफ्नो विषयमा जिम्मेवार हुन्छ र उपलब्धि बढ्छ र टिकाउ र बिकाउ जनशक्ति हामीले प्राप्त गर्न सक्छौँ। र मुख्य कुरो चाहिँ यो अहिले बनिएको ऐन नियमावली नै के छ भने यो लाइसेन्सको एउटा घाँडो झुन्डाइएको छ नि, म त यसलाई घाँडो भन्छु वास्तवमा। बिएससी पढ जाँच दिन पाउँदैन, त्यहाँ बिएड पढ्नै पर्छ, कति वर्षमा बिएडको ल्याउनै पर्यो। अब बिकम गऱ्यो कमर्समा ट्यालेन्ट हुन्छ, एमकम गऱ्यो ट्यालेन्ट हुन्छ, उसले एक्जाममै भिन्न पाउँदैन। र विषय विज्ञ शिक्षकहरूले चाहिँ यो लाइसेन्स नगरिकन सिधै यो लाइसेन्सको परीक्षा भिन्न पाउने यो व्यवस्था गर्न सके। त्यहाँ चाहिँ अब बिएससीहरू खान्छ तिनचोटि चारचोटिसम्म विज्ञापन भइसक्यो, अहिलेसम्म मास्टर आउँदैन, शिक्षक आउँदैन, यो समस्या छ। यसलाई चाहिँ घटाउन सके। हाम्रो पालामा मैले त बिएड पनि गरेको होइन, 10 महिना तालिम लिएँ, पहिला बिएससी दिएँ म, जहाँ दियो आयो म पास भएँ, हामी स्थायी भएर आयौँ, पछि स्वत स्थायीलाई लाइसेन्स दिने व्यवस्था गरियो, हामीले पायौँ लाइसेन्स। तर यो लाइसेन्सको व्यवस्था चाहिँ हटाइदिनुपर्छ वास्तवमा। लेख्ने मान्छे त त्यो बिएड नगरे पनि लेखिहाल्छ नि। र अर्को कुरा यो सबभन्दा थोरै जिपी ल्याउने चाहिँ शिक्षा पढ्ने व्यवस्था बन्छ। त्यो शिक्षा पढ्ने शिक्षक उत्पादन गर्ने चाहिँ कस्तो छ भन्दाखेरि थोरै जिपी ल्याउने, अब साइन्स पढ्ने, अब इन्जिनियर पढ्ने, अर्को के के पढ्ने, नर्स पढ्ने त धेरै जिपिए ल्याएकोले पढिहाल्छन्। दुई जिपिए ल्याउनेहरू, त्योभन्दा घट ल्याउनेहरू चाहिँ पूरक परीक्षामा पास भएका शिक्षक हुने व्यवस्था छ। यसले पनि हाम्रो चाहिँ के छ भने पढाउने शिक्षकै कमजोर छ नि त, किनकि शिक्षामा सेवा सुविधा, फेरि त्यो चाहिँ सेवा सुविधा जोडिन्छ है, आकर्षक सेवा सुविधा। अब ऊ त्यहाँ शिक्षामा खर्दा रहेछ, हेडमास्टरको नमस्ते हजुर भन्नुपर्छ, अब यस्तो अवस्था छ। अब धेरै जिपिए ल्याएका डाक्टर इन्जिनियर भइहाल्छन्, अब कम जिपिए ल्याएकोले शिक्षा पढ्ने हो, अब त्यहीमा चाहिँ शिक्षक हुन्छ, अनि कस्तो उत्पादन होला? त्यस कारणले धेरै कुरामा सुधार गर्न आँट गर्नुपर्छ राज्यले। पहिला संविधानमै चेन्ज गर्नु पऱ्यो। मैले जुन कुरा उठाएँ द्वैत शिक्षामा द्वैत शासनको कुरा छ नि त, त्यो हटाउनु पऱ्यो, क्लियर गर्नु पऱ्यो, सङ्घीय सरकारमा लानु पऱ्यो यसलाई। र नियुक्तिको विषयमा शिक्षा ब्याङ्क हुनु पऱ्यो र बढुवामा गुणस्तर उपलब्धिको आधारमा बढुवा गर्न सके यो शिक्षामा सुधार हुन्छ। र यो कुराहरूले चाहिँ पार्टी हामीले अहिले बोलेका कुराहरू अब कति त्यहाँ लेखिएला नलेखिएला, वर्ष लेख्यौँ हामी, धेरै वर्ष शिक्षक सेवामा बसेर काम गरेका दुःख पाएका साथीहरूको अनुभव हो। र धन्यवाद।
हस्, धन्यवाद।
म गौरीमान फागो, लालिमा बोर्डिङ स्कुल कमल 3 संस्थापक प्रिन्सिपल। सबैभन्दा पहिले त ऐन कानुन बन्ने कुरामा नेपालमा एउटा समस्या के छ भने जसलाई कानुन बनाइँदैछ त्यो कानुन बनाउने मान्छे अथवा त्यो उसको लागि बन्ने कानुन उसलाई नै थाहा हुँदैन।
र यस्तो बन्छ कि उसले सक्छ सक्दैन। त्यसले गर्दाखेरि भर्खरै शिक्षा नियमावली बन्न खोजिएको थियो र त्यो टेबल पनि भइसकेको अवस्था हुँदाहुँदै पनि धेरै क्षेत्रबाट त्यसको विरोध आयो। त्यो विरोधको पछाडि के थियो भन्दा मैले बुझेको कुरा, म निजी शिक्षा सञ्चालक हुँ, मेरै पनि ऐन कानुन बन्दै थियो, मलाई थाहै छैन कस्तो बन्दैछ। यसो बनेको कहिलेकाहीँ हेरिरहँदाखेरि त्यो माछालाई रुख चढ भने जस्तो, बाँदरलाई पौडी खेल्छ भने जस्तो देखिन्छ। त्यो मान्यो सकिँदैन, नमानौँ कानुन नमाने जस्तो देखिने। त्यसले गर्दाखेरि हरेक घोषणापत्रमै लेखेर भोट हाल्छन् भन्ने कुरा त अहिले अब हामीले विश्वासै नगरौँ। यद्यपि विज्ञहरूले त यसले के भन्दैछ, शिक्षा क्षेत्रमा यसको धारणा के हो भन्ने कुरा खोजिरहन सक्छ। त्यसले गर्दाखेरि यस्ता ऐन कानुन भोलि बनिरहँदाखेरि केही नभए पनि सरकारवालाहरूसँग छलफल गरियोस् भन्नेसम्म लेखिनुपर्छ भन्ने लाग्छ। हाम्रो अनुभवले के भन्यो भने वास्तवमा यो शिक्षा फेलर भयो भन्ने कुरा चाहिँ आइरहन्छ, तर के कारणले भन्ने धेरै रिसर्च गर्न जरुरी देख्छु म। त्यसको एउटा समस्या चाहिँ यो हाम्रो परीक्षा प्रणाली चाहिँ अलिकति कम्प्लिकेटेड हो कि म अहिले देख्दैछु यहाँ एउटा बच्चाले ब्याचलर गरिसक्दाखेरि 30-35 वर्ष पुग्ने अवस्था देखिँदैछ, होइन? त्यसले गर्दा यो परीक्षा प्रणाली अहिले एसई दिन्छन्, चैतमा एसई दिन्छन्, असारसम्म त्यो बच्चा त्यत्तिकै बरालिरहन्छ, असारमा रिजल्ट आउँछ, त्यस पछाडि फेरि प्लस टूले। अहिले चाहिँ निजीहरूले चाहिँ त्यो विद्यार्थी आउँदैन भनेर होला एसई रिजल्ट आउने बित्तिकै क्याम्पस खोलिहाल्छन्, त्यो पनि खोल्या मात्रै हो नि, त्यो उही ल्याउने, भेला गर्ने, गफ दिने, राख्ने मात्रै हो, पढाउने चाहिँ दसैँ तिहार पछाडि नै हो। तर त्यो बच्चाको यसो हेरिरहँदाखेरि 6 महिना चाहिँ उसको प्रोडक्टलेस एउटा ग्यापिङ देखिन्छ कि त्यसले चाहिँ उसले कुनै एउटा सिप सिक्न पाए हुन्थ्यो कि, अथवा त्यसलाई कुनै कुरामा इङ्गेज गराउन पाए हुन्थ्यो कि। त्यसले गर्दा मैले समग्र भन्न खोजेको चाहिँ यो परीक्षा प्रणालीलाई पनि अलिकति फरक बनाउनु पर्छ कि परीक्षालाई चाहिँ पास र फेललाई मात्रै सीमित नराखेर त्यो चाहिँ अनौपचारिक हिसाबले यसलाई त्यत्रो तनावको विषय नै होइन भन्ने बनाउनु पर्छ होला भन्ने लाग्छ। त्यसैले पनि अहिले धेरै देखिने भनेको प्लस टू लेभलभन्दा पनि ब्याचलर लेभलमा धेरै बाहिर जाने देखिँदैछ। त्यसको एउटा कारण भनेको के रहेछ भने यहाँ चाहिँ उसले ब्याचलर लेभल, डिग्री लेभल पढ्दा पढ्दै उसको दाह्री जुङ्गा फुल्दो रहेछ कि, अनि उसले त्यो पढिसक्दाखेरि उसको उमेरै सिद्धिन्छ, अनि यो प्रोडक्टिभ उमेर चाहिँ उसले पढाइमै सिद्ध्याउँदो रहेछ। त्यसले गर्दाखेरि यो लामो समय परीक्षा लिएर लामो समय बच्चालाई अल्मलाइरहने भन्दा पनि छोटो मिठो छिटो खालको परीक्षा प्रणालीलाई अवलम्बन गर्नुपर्छ होला भन्ने लाग्छ। हामीले हेर्ने त अलि हामीभन्दा विकसित देशहरूकै उदाहरण हेर्ने हो, त्यहाँ पनि हेरिरहँदा के देखिन्छ त भन्दा उनीहरूले त्यो खासै पढेको कति, हाम्रो चाहिँ पहिले सर्टिफिकेटको कुरा हुन्छ, यो कुन डिभिजनको हो, यो डिस्टिङसन ल्याएको भने ऊ मास्टर भइगयो, थर्ड डिभिजन छ भने मास्टर नहुने। तर संसारका विकसित देशहरूको यसो हेर्दा चाहिँ त्यो मान्छेसँग एक्स्ट्रा एक्टिभिटिजहरू के के जानेको छ, उसले सिप के जानेको छ, त्यसलाई पनि आधार मानिँदो रहेछ क्या। त्यसले गर्दाखेरि मैले अस्ति के संयोगवश चन्द्रगढी पुगेँ, त्यो म्यादी प्रहरीमा भिड्दै गरेको मान्छेहरू देखेँ क्या। त्यो म्यादी प्रहरीमा भिड्दै गरेका मान्छेहरू सबै हेरिरहेको धेरै मान्छे चाहिँ पढे लेखेका मान्छे, कोही मास्टर डिग्री गरेका, कोही ब्याचलर गरेकाहरू पनि देखेको थिएँ। त्यो चाहिँ कारण के हो, त्यसलाई हामीले अलिकति सैद्धान्तिक शिक्षालाई भन्दा पनि सिप र संस्कारयुक्त परीक्षा लिने, त्यसलाई पनि परीक्षासँग मापन गर्ने। अझै दुःख चाहिँ मलाई के लाग्छ भने खेलाडीहरूको छ, बिचरा खेल्छन्, प्रदेश स्तर खेल्छन्, राष्ट्रिय स्तर खेल्छन्, अनि एसईमा फेल हुन्छन् र त्यो पढाइ नभए चाहिँ मान्छेले समाजले हेर्ने दृष्टिकोण अलिक फरक हुँदो रहेछ। अनि ती खेलाडीहरूलाई चाहिँ जस्तो भलिबल खेलाडी छ भने उसले भलिबल खेले बापत एसईमा केही केही मार्क्सहरू थपिदेऊ न, काहीँ काहीँ जोडेर उसलाई फेलै चाहिँ नगरौँ, किनभने आखिर उसले माथि गएर पढाउने पनि होइन, भलिबलै खेल्ने हो। त्यसले गर्दाखेरि त्यो भलिबल खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने, अहिले खेलमा हाम्रो अलिकति कम हुँदैछ। जस्तो एक दुईवटा राष्ट्रिय स्तरको खेल खेल्छ, त्यस पछाडि उसलाई के ह्युमिलाइजेसन फिल हुँदो रहेछ कि एसईमा फेल भइहाले, सँगैको साथी मास्टर डिग्री गरे हुन्छ, के गरे हुन्छ, अनि त्यो उसले विदेश कतार दुबई साउदीतिर जाने चलन बढाएको छ। त्यसले गर्दा खेलाडीलाई अलिकति प्रोत्साहन स्वरूप उसलाई पाससम्म गराउने केही केही खेलबाटै मार्क्स जोडेर दिनुपर्छ कि भन्ने लाग्छ। अब शिक्षकको कुरा त हामी आफै शिक्षक हौँ। अब यो समस्या अहिले त अब हाम्रा पालासम्म ठिकै थियो क्यार। हो, म पनि अब केर्खा शहीद धर्मभक्त पढाए हो, फर्स्ट सेकेन्ड फर्स्टै हुन पाइनँ, सेकेन्ड थर्डै हुन्थेँ म पनि। हामी मास्टर भयौँ, तर अहिले हामी मास्टर नियुक्ति गर्ने ठाउँमा आएको छौँ। मास्टर चाहिँ मलाई लाग्छ चौथो पाँचौँ वर्गको मान्छे मात्रै मास्टर हुँदैछ अहिले पछिल्लो समयमा। यहाँहरूले कतिको अनुभव गर्नुभएको छ? पाँचौँ स्थानको मान्छे। अब आज यहाँ हामी सबै अहिले भएका जति चाहिँ पहिलो सेकेन्ड, पहिले चाहिँ त्यस्तो थियो, अलि जान्ने पढे लेखेको मान्छे नै मास्टर हुने चलन थियो। अहिले चाहिँ पाँचौँ स्तरको मान्छे, पहिलो त अब अमेरिका अस्ट्रेलिया अलिकति राम्रै देश ताक्छ, त्यहाँ पनि भेटेन भने निजामती कर्मचारी अलिक ठुलै पोस्टहरूको निजामती अफसर लेभलतिर ताक्छ। त्यसपछि भएन केही भएन भने पुलिस पुलिसका ती इन्सपेक्टर डिएससम्मका अफसर लेभल सेना पुलिसतिरै ताक्छ। त्यसपछि पनि भएन भने कोरिया जापान ताक्छ। अनि त्यसपछि पनि भएन भने हाम्रोमा मास्टर आउँछ। हेर्नु है, अब हामीले त्यस्ताबाट निकालिएका होइन प्रोटेक्ट गरिएका मास्टरहरूलाई कस्तो बनाउँछौँ। अब त्यसको कारण चाहिँ के देखेँ भने अघि नै भने हाम्रो त्यो जुन सम्मानकै कुरा होला भन्ने लाग्छ। किनभने एउटा मान्छे कोरियामा जापानमा गएर आउँछ र यहाँ कालो गाडीमा हिँडिरहेको हुन्छ, बिचरा मास्टर 60 वर्ष पढाइसकेर स्कुटरमा हिँडिरहेको देख्छ क्या उसले। अनि त्यसले गर्दा यो सेवा सुविधा सरहरूले बारम्बार जोड्नुहुन्छ, वास्तवमा त्यो जरुरी छ। केही नभए पनि एउटा गाडी दिउँ न, एउटा गाडीमा बरु हेड सरहरूले फेरि फेरि कुदाउनुहुन्छ के भएर होइन, त्यहाँ टोलमा जाने एउटा पजेरो गाडी दिउँ होइन, आज एक हप्ता एउटा सरले कुदाउनुहुन्छ, अर्को हप्ता अर्को सरले कुदाउनुहुन्छ, कम्तीमा पजेरोमा हिँड्न पाइन्छ भन्नेसम्म चाहिँ बनाउनको लागि सरकारले थोरै सोच बनाउनै पर्छ होला। हामी चाहिँ प्राइभेटको फेरि सरहरूलाई फरक लाग्न सक्छ। मैले पनि अहिले राम्रै गाडी चढेर आएको छु। हाम्रो चाहिँ कस्तो छ भने त्यो चढेर भने कसैले पत्याउँदैन।
सर अरू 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 सरहरूलाई पनि दिनुभएको छ सरले?
त्यसले गर्दाखेरि हजुर
सरले मात्रै चढ्नु भएको छ कि अरू सरले पनि चढ्ने गरेको बनाउनु भएको छ त?
होइन, त्यो चाहिँ अब हामीलाई विश्वास गरून् भन्ने हिसाबले होइन, अब त्यो कहाँबाट ल्याएको छ स्रोत खोज्नुमा त बिजोग छ।
ए सर होइन, सरहरूले उठाउनु भएको खास मुद्दा चाहिँ सबै सरहरूले पढ्न सक्ने गरेको होस् भन्ने हो।
हो, सेवा सुविधाहरू हजुर
सर त आफै फाउन्डर हो, फाउन्डरले त चढिहाल्नुहुन्छ, तर अन्य त्यहाँ तपाईँ कहाँ पढाउने अन्य शिक्षकहरूले पनि पढाउन सक्ने गरेको त्यो लेभलको चाहिँ आर्थिक रूपमा हैसियत पनि बढाइरहनु भएको छ तपाईँको तर्फबाट।
हजुर हजुर होइन होइन हो होइन, त्यो चढ्ने चाहिँ कसरी चढेका छौँ भन्ने चाहिँ खोज्नु पर्यो भन्ने मात्रै हो। अब किनेर चढेको छ कि कसैले दिएर चढेको छ कि होइन, कति बिजोग छ। धेरै प्रिन्सिपलको त 2 वर्षसम्म गाडी हुन्छ, तेस्रो वर्ष गाडी नै हुँदैन होइन। त्यो बाध्यता छ। यो कम्पनीमा आइसकेपछि चाहिँ हामीलाई अलिअलि ब्याङ्कले पत्याउँछ, पत्याएपछि 1-2 लाख भएपछि गाडी चढ्ने मात्रै हो, त्यो हाम्रो पनि होइन खासमा भन्ने हो नि। त्यसले गर्दा त्यसले के देखायो त भन्दा अलिअलि केही रहेछ कि क्या हो यहाँ भन्ने हिसाबले होइन। त्यस्तै अब अलिकति सेवा सुविधामा दिने कुरा छँदैछ। अब मैले जोडेको चाहिँ त्यसरी मात्रै हो। त्यो अब मैले चढ्ने हैसियत छ छैन त्यो त अब मेरो होइन हैसियत खोज्नु पऱ्यो भित्रबाट, त्यस्तो नहोला। तर पनि कम्तीमा हामीले त्यो एक खालको आकर्षण चाहिँ देखाइदिनु पऱ्यो होइन। त्यो भन्दा रहेछन् केटाकेटीले। अब फेरि यो कहिलेकाहीँ कस्तो लाग्छ भने अब यी सबै कुराहरू नभए पनि एउटा सम्मानजनक पेसा हो भन्ने कुरा चाहिँ अहिले पछिल्लो आवरमा अलिक घटेर गएको छ, त्यसलाई बनाउँ भन्ने पनि हो। त्यसको लागि भन्दै लामो समय धेरै कुराहरू दोहोरिन पनि सक्छन्। मैले यति भन्दै आफ्नो कुरा यहाँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
ORS original rehydration salts.
म सीताराम ढकाल, प्रधानाध्यापक, सरस्वती माध्यमिक विद्यालय दमक 9 इटाभट्टा। यो विशेष कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा सबैभन्दा पहिला उज्यालो खबरलाई म विशेष धन्यवाद दिन चाहन्छु र नदोहोऱ्याइकन थोरै मात्रै कुराहरू म राख्न चाहन्छु। घोषणापत्र, बाचापत्र अथवा जेसुकै भने पनि निर्वाचनको अगाडि बन्ने शिक्षासँग सम्बन्धित नीतिहरू के कस्ता हुनुपर्छ, राजनीतिक दलहरूलाई के कस्ता सुझावहरू दिनुहुन्छ र तपाईहरूले दिएका सुझावहरू उहाँहरूले कार्यान्वयन गर्दाखेरि भोलि शिक्षामा कसरी परिवर्तन आउँछ भन्ने हेतुले जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, यसका लागि विशेष धन्यवाद पुनः दोहोऱ्याउन चाहन्छु।
सबैभन्दा पहिला त यी हामीले भनेका घोषणापत्रमा उल्लेख गरिएका चिजहरू गर्नुपर्छ भनेका चिजहरू राजनीतिक दलले उल्लेखै गर्दैनन् पहिलो त। दोस्रो कुरा, गरे भने कार्यान्वयन गर्दैनन्, यो हामीले देखेको छ। किनभने योभन्दा अगाडि पनि घोषणापत्रहरू धेरै धेरै बनिसकेका हामीले पढेका पनि थियौँ, कार्यान्वयन भएन। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको शिक्षामा संरचनागत परिवर्तन भन्ने कुरा आजदेखि होइन। विद्यालय तह दुई तह हुन्छ भनेको छ, आधारभूत तह र माध्यमिक तह। 1-8 आधारभूत तह, माध्यमिक तह 9-12 भनेको धेरै वर्ष भइसक्यो, त कुनै पनि कानुनमा अहिलेसम्म छैन। परीक्षा हुन्छ आयोगको, प्राथमिक तहको परीक्षा आयोगले लिन्छ, निमावि तह, माध्यमिक तह। अब यो कहिलेसम्ममा हुने हो यसको लेखाजोखा गर्न सकिँदैन। यद्यपि त्यहाँ विज्ञहरूको ठुलो समूह छ, तर त्यो समूहले अहिलेसम्म त्यो घोषणापत्र तथा शिक्षा नीतिमा भएका कुरालाई कार्यान्वयन नगर्नु साँच्चै लाजमर्दो अवस्था छ। अब चाहिँ केही बन्छ कि भन्ने आशा मात्रै हो। अनि अर्को कुरा छ, यो उच्च माध्यमिक तहमा एउटा बेमेल छ। 11-12 भनिएको छ, दुईजना टिचर दिएको छ जम्मा अनुदान भनेर, दुईजनालाई द्वितीय श्रेणी भनेर भनेको छ। हाम्रोमा दुईजना हुनुहुन्छ द्वितीय श्रेणी। अब दुईजनाले त 11-12 सञ्चालन गर्नुहुन्न, सकिँदैन, विषय त धेरै पढ्नुपर्छ त्यहाँ त। अब उहाँहरूको चाहिँ शैक्षिक योग्यता स्नातकोत्तर, अब अरूको चाहिँ माध्यमिक तहको पहिलाको हामीको चाहिँ स्नातक। दुईजनाले 11-12 नचलाएपछि अरू तलबाट तानेर लिएर जानु पऱ्यो नि, माथि त लानु पऱ्यो होला। उहाँहरूको चाहिँ द्वितीय श्रेणीको तलब भत्ता छ, अब तल जानलाई के दिने? नदिकन त जाने कुरा आएन फेरि उहाँहरूको त, किनभने शैक्षिक योग्यताको त केही पनि तोकेका छैन, अरूको त दिएकै छैन। अनि उहाँहरूलाई र त्यो दुईजनालाई गर्ने जुन एउटा बेमेलको कारणले गर्दा पनि 11-12 विद्यार्थीहरू पढाउन गाह्रो छ। किनभने शिशुमा पनि तिनै टिचरले पढाएको छ, अनि आधारभूत तहमा पढाउने शिक्षकलाई माथि लगेर पढाउन लगाएको छ। हजुरबाले पनि त्यही सर देखाएको थियो, त्यो पत्र दिलबहादुरको छोरो त्यो साइलो सिँगानेले पढाउँथ्यो नि पहिला, हो त्यसले नै पढाउँदो रहेछ 12 भन्छ। विद्यार्थी कहिले 10 कक्षा पास गर्नु यहाँबाट फुत्केर हिँड्नु भन्छ, किनभने उसलाई नयाँपन चाहिएको छ। 11-12 विद्यार्थी सङ्ख्या घट्नुको कारण चाहिँ त्यही हो कि जस्तो मलाई लाग्दछ। हाम्रोमा पनि यो घट्दैछ, किनभने दुईजनाले मात्रै थामेर सकिँदैन, अरू व्यवस्थापन गर्नुपर्ने अवस्थाले गर्दा समस्या बनायो। मर्यादित पेसा बनाउनका लागि भनेर कहिले कहिले हामी सुन्छौँ, शिक्षकलाई पनि कता त्यो एउटा उसमा मर्यादा, शिक्षकको मर्यादा कायम गर्ने भनेर एकचोटि आएको थियो। त्यो चाहिँ फेरि दुई खालको मर्यादा हुन्छ, एउटा राज्यले गर्ने, एउटा गृह मन्त्रालयले गर्ने। अनि हामीलाई चाहिँ ढाँटिदिएको रहेछ क्या त्यतिखेर, तपाईँहरूको पनि राखेको छ भनेर भन्दै थियो। 19मा 20मा 21मा कता राखेको थियो अरे हामीलाई। निजामतीको चाहिँ आफ्नै व्यवस्थापन रहेछ, शिक्षकको चाहिँ छुट्टै मर्यादा रहेछ क्या, शिक्षक शिक्षकको बिचको मर्यादा रहेछ। यो मर्यादा क्रम हुँदा त कम्तीमा एउटा तहगत मर्यादा केही त राज्यको हुनुपर्ने हो, त्यो पनि छैन। अनि मर्यादाका कुरा छ, यहाँ अघि सरले भन्नुभयो खर्दालाई नमस्कार नहानिकन उपाय छैन। माथि गएर नमस्कार हान्दाखेरि पहिला पहिला उत्तर पुस्तिका परीक्षण गर्दा गतिलो नमस्कार जसले हान्यो त्यसलाई ठुलो पोको पाउँथ्यो, त्यो पनि देखेँ अब हामीले त्यहाँभित्र है। हामीलाई मास्टर त्यसै भन्छन्, हामी पनि त्यसै गर्छौँ। अब किन भन्दाखेरि अब तल्लो तहको मान्छेको रूपमा उनीहरूले हामीलाई परिभाषित गर्छन्। यो कुरा अन्त्य नभइकन उत्साह हुँदैन। उत्साह हुनका लागि त्यही अनुसारको व्यवस्थापन हुनु पर्यो, राम्रो काम गर्नलाई पुरस्कार हुनु पर्यो, दण्ड हुनु पर्यो। शिक्षाको अधिकार स्थानीय तहलाई भनेको छ। शिक्षाको स्थानीय तहले के गर्छ त भन्दा त्यही वरपर गर्न पायो भने हाम्रो अधिकार भन्छ, पैसा माग्दा छैन भन्छ। पैसा माग्ने कुरामा अधिकारको कुरा गर्दैन। अब यो सबै कुरा कहाँ स्थानीय तहले गर्ने हो, नियुक्ति एउटाले गर्छ। त्यसले गर्दाखेरि यो शिक्षामा जुन एउटा अनुसूची 8, 9, 7, 8, 9 होला नि सर, हो त्यो अनुसूची साझा सूचीमा शिक्षा राखेर अथवा यसको तहगत रूपमा यति कक्षासम्म यसो गर्ने र माथिबाट यसरी चाहिँ व्यवस्थापन गर्ने, स्थानीय तहले यतिसम्म गर्ने भन्नुपर्नेमा त्यो नभइकन जबरजस्त स्थानीय तहलाई व्यवस्थापन गरिदिएको छ, दिएको छ। अनि स्थानीय तह पनि हाम्रो अधिकार क्षेत्र भनेर गौरव गरेको छ। काम भन्ने भन्दै केही पनि भएको छैन, न मूल्याङ्कन भएको छ, न सुपरिवेक्षण भएको छ, न अनुगमन हुन्छ। त्यसले गर्दाखेरि यो शिक्षा पद्धतिमा यो घोषणापत्र अब 21 गतेको लागि बन्ने घोषणापत्र उहाँहरू जुन बनाउँदै हुनुहुन्छ, यी सबै कुरालाई यस्तो व्यवस्थित ढङ्गले राखुन् राखेर सम्बन्धित निकायमा गएर संसद स्थापना भइसके पछाडि सबैभन्दा पहिला यसको महत्त्व बुझेर अगाडि बढायो भने सबैभन्दा शिक्षामा विकास हुन्छ। शिक्षाको विकास हुनु भनेको देशको विकास हुनु हो, देशको समृद्धि हुनु हो, उन्नति हुनु हो भन्ने कुरा म यहाँहरू समक्ष राख्दै मेरा आफ्ना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
म तिलचन्द्र अधिकारी, दमक बहुमुखी क्याम्पस उपप्राध्यापक। अहिलेको हाम्रो बच्चाहरूको अहिले चाहिँ उनीहरूसँग अन्तर्क्रिया गरिरहँदा हामीले के पाउँछौँ भने हाम्रो स्टुडेन्टहरूलाई पढ्दा पढ्दै पैसा चाहियो, पढ्दा पढ्दै पैसा चाहियो, पैसा कमाउनु पर्यो। आज यहाँ चाहिँ माविमा चाहिँ नाम निकालेको शिक्षक कोरिया जान्छ, 5 वर्ष भिजा लगाएर त्यहाँ चाहिँ एउटा चाहिँ सुँगुर फर्ममा वा खेती किसानी केहीमा काम गर्छ, 5 वर्षमा फेरि फर्केर आउँछ। त्यसो के होला त? खालि हामीले यहाँ रोक्ने मात्रै भन्दैछौँ, तर किन एउटा मावि टिचर चाहिँ ल हामीले रोजगार सिर्जना गर्नुपर्छ भन्दै गर्दा एउटा मावि टिचर माविमा नाम निकालेर चाहिँ किन कोरिया जान्छ त 5 वर्ष भिजा लाएर? उतै बस्ने पनि होइन, फेरि फर्केर आउने हो भन्दा अब हाम्रो स्टुडेन्टहरूलाई पैसा कमाउनु पर्यो, पैसा चाहियो, त्यो खालको वातावरण बनाएर जानुपर्छ। त्यही भएर मैले अघि समाजवादी शिक्षा नीति लिने कि पुँजीवादी शिक्षा नीति लिने, त्यो अनुसारको चाहिँ राज्य व्यवस्था कस्तो हुने त्यो अनुसारको शिक्षा नीति हुनु पर्यो। यदि हामी पुँजीवादी शिक्षा नीति लिने हो भने या पुँजीवादी राज्य व्यवस्था बनाउने हो भने शिक्षा नीति पुँजीवादी किसिमको हुनु पर्यो। आय आर्जनमा तुरुन्तै चाहिँ आधारभूत तह पास गरेपछि या राज्यको कानुनले के भन्छ, 18 वर्ष मुनि भन्छ या 18 वर्ष माथि भन्छ। 18 वर्ष माथि काम गर्न पाउने हो भने उसलाई काम लगाउनु पर्यो। राज्यले त्यो खालको शिक्षा नीति दिनु पर्यो, उसलाई काम लगाउनु पर्यो, काम लगाए बापत चाहिँ पैसा दिनु पर्यो। हप्तामा 7 दिन, 7 दिन 10 बजेदेखि 5 बजेसम्म क्लासमा राख्दैमा त्यो बच्चा ट्यालेन्ट हुन्छ र त्यो बच्चाले चाहिँ राम्रो गर्न सक्छ भन्ने भ्रमबाट हामी अब माथि उठ्नु पर्यो। उसलाई चाहिँ 3 घन्टा काम पढाउने हो भने त्यो अरू 3 घन्टा चाहिँ उसलाई काम लगाउने खालको वातावरण तयार गरेर चाहिँ शिक्षा नीतिलाई अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा हामी जहिले चुकिरहेको कुरा, हामी जम्मा चाहिँ उहिलेको कार्ल मार्क्स र एङ्गल्सहरूको कुरा वा चाहिँ नित्सेको कुरा पढेर बसिरहेका छौँ। अहिलेको परिवर्तित समाजमा आएका नवप्रवर्तनहरू के के हुन् र नयाँ सिद्धान्तहरू के के छन्, ती सिद्धान्त र नवप्रवर्तनहरूलाई जोडेर लानुपर्छ होला जस्तो लाग्छ। अनि अर्को हामीले छुटाउनै नहुने कुरा, अबको शिक्षा नीति बन्दै गर्दा प्रत्येक पालिकामा एउटा सुविधा सम्पन्न रिसर्च सेन्टर बनाउनु पर्यो। त्यो रिसर्च सेन्टरमा हाम्रा विद्यार्थीहरू रिसर्च गर्न टाइममा हप्तामा जाने हो कि हप्तामा एक दिन जाने हो कि या हरेक दिन पोसिबल हुन्छ कि, त्यो रिसर्च सेन्टरको स्थापना गर्नु पर्यो र रिसर्च बेस्ड एजुकेसनलाई जोड दिएर जानु पर्यो, ताकि बच्चाहरू त्यहीँ रमाउन सकुन्, नयाँ कुराहरू आफै खोज्न सकुन्। अर्काले खोजिदिएको शिक्षा आर्जन चाहिँ पढ्ने मात्रै भन्दा नि आफै खोजेर पढ्ने खालको वातावरण हामीले त्यो सिर्जना गर्नुपर्छ होला जस्तो लाग्छ। प्यारेन्ट्सहरूको आवश्यकता र चाहनाका कुराहरूलाई पनि शिक्षा नीतिमा जोड्नुपर्छ होला भने मैले यति नै कुरा राखेँ।
मेरो नाम सुभाष बुढाथोकी, म मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल तथा मोडल क्याम्पस दमकको सञ्चालकको रूपमा छु। अहिले एजुकेसन सेक्टरलाई चाहिँ अपलिफ्ट हुन्छ कि भन्ने कुराहरू सेयर गर्न चाहँदैछु। दमक आउनुभन्दा अगाडि म इन्स्टिट्युट अफ फरेस्ट्री त्रिभुवन युनिभर्सिटीमा रिसर्चर भएर काम गर्दै गर्दाखेरि गुगल अर्थ इन्जिनको एउटा टुल चलाउनु पर्ने भयो, जुन मलाई आएन। अब आएन भन्न मिल्दैन थियो त्यतिखेर। सर मलाई नलेज कम भयो, प्रोफेसरलाई भेटेँ जो रिपोर्टिङ लाइनमा हुनुहुन्थ्यो, उहाँले सक्दो सहयोग कोसिस गर्नुभयो, उहाँबाट पनि अलिकति पार लाग्न सकेन। भनेपछि चाहिँ तिमीलाई चाहिँ म फलानुसँग कनेक्ट गराइदिन्छु, he will guide you भन्नुभयो। भनेपछि मैले लास्टमा गएर युएसको एकजना प्रोफेसर भेटेँ, उहाँले मलाई गाइड गरिदिनु भयो र मेरो टास्क चाहिँ कम्प्लिट भयो। कालान्तरमा भन्न खोजेको कुरा के हो भने चाहिँ हाम्रो चाहिँ एकाडेमिक सिलेबस चाहिँ हामी कहाँ रहेछौँ त होइन, जुन कुरा मैले पनि पढिनँ, मेरो सरले पनि पढ्नु भएको थिएन, मैले आज काम गर्नु परिरहेको छ।
भनेपछि मैले चाहिँ लर्निङ्स कहाँबाट लिनु पऱ्यो भनेपछि चाहिँ मैले युएसको प्रोफेसर त्यो दिन पाएँ, नपाएको भए मेरो काम अड्किन्थ्यो अथवा मेरो रिसर्चका कुराहरू पोस्टपोन हुन्थ्यो, अड्किन्थ्यो, त्यो आफ्नो ठाउँमा छन्। भनेपछि अबको सिलेबस चाहिँ हामीले 10 वर्ष 20 वर्षपछि हाम्रो समाज कता जाँदैछ, अर्थतन्त्र कता जाँदैछ, एकाडेमिक फिल्डहरू कता जाँदैछन् भनेर सोच्न पर्ने बेला चाहिँ अवश्य भइसकेको छ। जस्तै करिकुलमको डेभलपमेन्टका कुराहरू आए, हाम्रो स्कुलमा प्री नर्सरीदेखि ब्याचलरसम्म पढाइ हुँदै गर्दाखेरि एउटा विद्यार्थीले क्लासमा छिर्दै गर्दा ग्रिटिङ्स कसरी गर्ने, ब्याग कता राख्ने, बोतल कता राख्ने, अभिभावकलाई कसरी ग्रिटिङ्स गर्ने कुराहरू बिर्सिँदै गएका हौँ कि होइन। भन्न खोजेको डिसिप्लिन र संस्कारलाई चाहिँ हामीले अलिकति हटाएर मोडर्नाइजेसनतिर मात्रै पो गएका हौँ कि, यी दुइटै कुरालाई ब्लेन्ड कसरी गर्ने भन्ने कुराहरू राखियो भने अझ बढी सजिलो हुन्थ्यो होला। अब प्राइभेट सेक्टरमा चाहिँ इङ्ग्लिसमा अलिकति प्रोत्साहन दिएको छ, नेपालीहरू जान्दैनन् भन्ने कुराहरू गर्दै गर्दाखेरि हाम्रो समाजमा देखिएका अधिकांश विद्यार्थीहरूमा चाहिँ उनीहरू न त नेपालीमा खुलस्त बोल्न सक्छन्, न अङ्ग्रेजीमा प्रष्ट उनीहरूको कन्भर्सेसन गर्ने स्किल छ। हामी दुइटैको बिचको छौँ क्या, दुइटै कुराहरूमा अलिअलि लिटल नलेज भइरहेछ। कि त क्लास 5 सम्म चाहिँ कम्पलसरी नेपाली नै गर्ने हो कि एउटा भाषा पनि हाम्रो विकसित हुन्थ्यो कि, त्यसपछि इङ्ग्लिसका बेसिक कुराहरू चाहिँ सिकाउँदै जाने हो, नर्सरीदेखि चाहिँ बेसिक कुराहरू सिकाउने, नेपालीलाई चाहिँ आफ्नो मातृभाषालाई चाहिँ प्रोत्साहन दिने कि। यति गर्दै गर्दा अर्को स्पेसलाइजेसनका कुराहरू पनि आए होइन। क्लास 8 9 देखि चाहिँ उनीहरूलाई कुन विषयमा चाहिँ स्पेसलाइजेसन दिने, कसैले मेडिकल लिएला, कसैले इन्जिनियरिङ लिएला, कसैले कम्प्युटर लिएला, वन विज्ञान लिएला, एग्रिकल्चर लिएर, एरोनोटिकल इन्जिनियरिङ, प्लम्बिङ, यी सबै कुराहरू छन्। तर उनीहरूलाई करियर काउन्सिलिङ दिने कुराहरू पनि सरहरूले गर्नुभयो। करियर काउन्सिलिङ विद्यार्थीलाई मात्रै भन्दा पनि अभिभावकलाई एकदमै जरुरी फिल गरेको छु मैले चाहिँ, किनभने मेरो छोरा डक्टर बन्छ भनेर बुवाले सोचिसक्नु भएको छ क्या, त्यो छोरा कसरी डक्टर बन्ने उहाँले फाइनेन्सियली एरेन्ज गरिदिनु होला केही हदसम्म, तर उहाँलाई त्यो विद्यार्थीले पढ्नेलाई कति प्रेसर भइरहेछ। अनि अहिलेको ट्रेन्डमा चाहिँ कस्तो भयो भने एक जमाना थियो केही वर्ष अगाडिसम्म एक घरमा एउटा इन्जिनियर हुनुहुन्थ्यो, अहिले पनि सायद हुनुहुन्छ होला, किनभने बाबा मम्मीलाई चाहिँ मेरो छोरो अथवा छोरी इन्जिनियर बनेको हेर्न चाहनुहुन्थ्यो क्या, उसको इच्छा आकाङ्क्षा के थियो त्यो कुराहरू चाहिँ अलिकति एड्रेस हुन पाएको भए, त्यतिखेर स्पेसलाइजेसनमा काउन्सिलिङ दिन पाएको भए अझ सजिलो हुन्थ्यो। टेक्नोलोजीका, एआईका, कोडिङका कुराहरू धेरै आइसके। मैले पनि हाम्रो सबैमा कम्प्युटरहरू धेरैमा पढाइ भइरहेको छ, तर हामीले बेसिक पढाउने भनेको what is computer, hardware, software, यीभन्दा बढी हामी पुग्न सकेको रहेनछौँ। अहिले टेक्नोलोजी आइसक्यो, कोडिङका कुरा, एआईका कुरा है, अहिले अब यहाँ बिसिए पढाइ हुन्छ, हाम्रोमा हुन्छ, धेरै ठाउँमा आइरहेका छन्। अनि यी कुराहरूको चाहिँ बेस लेभल त स्कुलै रहेछ नि त, स्कुलमा चाहिँ टर्मिनोलोजी नै थाहा छैन क्या। भनेपछि यो खोज्दै जाँदाखेरि चाहिँ डिजी स्कुल डिजिटलाइजेसन जानुपर्छ भन्ने कुरा भयो। काठमाडौँका केही स्कुलहरूसँग, प्याप्सनका केही सरहरूसँग मिटिङ भएर मैले पनि पोहोरदेखि सानो प्रयास आफ्नो स्कुलमा ट्राई गरेको छु। रिजल्ट आजै त आइसक्दैन, तर डेफिनेटली अबको 4 वर्ष 5 वर्षमा चाहिँ एउटा ब्याचलर लेभलको कोडिङ जति गर्छ स्कुल लेभलकोले गर्न चाहिँ निकाल्नु पर्ने बाध्यता भइसकेको छ होइन। किनभने भोलि 10 कक्षा पढोस् अथवा 12 पास गर्दाखेरि कम्तीमा उसँग आइटीको नलेज त होस् न, किन ब्याचलर डिग्रीसम्मै उसले 4 वर्ष लगाइरहने त, यदि he or she is best in the IT field.
म नारायण घिमिरे, मेरो विद्यालय माउन्ट एभरेस्ट माध्यमिक विद्यालय गौरादह। अहिले म चाहिँ प्याप्सन केन्द्रीय कार्य समितिको सल्लाहकारको रूपमा पनि कार्यरत छु। आज उज्यालो खबर द्वारा यो आयोजित भोलिको शिक्षा नीति कस्तो हुनुपर्छ, राजनीतिक पार्टीहरूले आफ्नो शिक्षा सम्बन्धी घोषणापत्रमा अथवा बाचापत्रमा कस्ता कस्ता कुराहरू समावेश गर्नु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा हामीसँग हाम्रा धारणाहरू निकाल्नको लागि आयोजित यो कार्यक्रममा सर्वप्रथम म यहाँले यो मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद। सबै विद्वान सरहरूले धेरै कुरा भन्नुभयो, मैले खासै भन्नै पर्छ जस्तो चाहिँ लागिरहेको छैन, कुनै न कुनै रूपमा दोहोरिन्छ। सकेसम्म म संक्षेपमा केही कुरा राख्छु। विशेषतः हामीले शिक्षा नीति निर्माण गर्दा अथवा घोषणापत्रमा पार्टीले आफ्ना विषयवस्तु शिक्षाका विषय राखिरहँदा उसले एउटा कुरा प्रतिबद्धता जाहेर गर्छ कि गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा कसरी हासिल गर्न सकिन्छ भन्ने एउटा विषय होला। अब त्यसमा विशेष गरी अब गुणस्तरीय शिक्षा प्राप्ति गर्नको लागि अब म निजी विद्यालयको एउटा प्रतिनिधिमूलक सङ्गठनको व्यक्तित्व भएर पनि राज्यको शिक्षाको रोजाइ चाहिँ अहिले दुई क्याटेगोरीमा बाँडिएको छ। सामुदायिक शिक्षा पनि रोजाइको क्षेत्र बन्नुपर्छ। सामुदायिक शिक्षाको क्षेत्र अहिले रोजाइको क्षेत्र बन्न सकेको छैन। विशेष गरी यसको मतलब यो होइन कि निजीकरणलाई निषेध गर्नुपर्छ, प्रतिस्पर्धी बनाउनुपर्छ। अहिले कस्तो देखिया छ भने सामुदायिकको क्षेत्र र निजी क्षेत्र फरक फरक दुई धार भन्ने बुझिया छ। धार एउटै हो, तर सामुदायिक क्षेत्र अलिक अस्तव्यस्तताको कारणले गर्दा यसलाई विद्यालय यो सरकारी रोजाइ मतलब सरकारले राम्रो प्राथमिकता दिनुपर्ने कुरा म महसुस गर्छु। अर्को यो राजनीतिक हस्तक्षेप, प्रत्यक्ष राजनीतिक हस्तक्षेप छ शिक्षालयमा। विश्वविद्यालयदेखि तल्लो तहका विद्यालयहरूमा राजनीतिक हस्तक्षेप छ। हस्तक्षेप मात्रै छैन, राजनीतिक त्यहाँ सहभागिता छ। राजनीतिक सहभागिता पनि कस्तो छ भने अघि कुन सरले भन्दै हुन्थ्यो व्यवस्थापन समिति, अब त्यहाँ मास्टर लेभलको प्राध्यापकहरू हुनुहुन्छ, त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सामान्य लेखपढ गरेको मान्छे पनि हुन्छ र उसको निर्देशन उसले बारम्बार मानिरहनुपर्छ। यो कुरालाई हटाउनुपर्छ।
यहाँ चाहिँ म काम गर्ने विद्यालय निजी क्षेत्रको भएर म निजी क्षेत्रबाटै पहिले प्रवेश गर्न चाहन्छु। यहाँ चाहिँ अब दुई किसिमको शिक्षा जस्तो देखिन्छ, एउटा संस्थागत र सामुदायिक भनेर बेग्ला बेग्लै ट्याग लागेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ होला भन्ने लाग्छ मलाई। त्यस्तै गरी यो छात्रवृत्तिको सम्बन्धमा पनि चाहिँ त्यहाँ विभेद गरेर 10% छात्रवृत्ति दिनुपर्छ भन्ने कुरा छ। यो अलिक व्यवहारिक भएन कि भन्ने लाग्छ, किनभने निजी विद्यालयमा उसले आफूले इच्छा गरेर विद्यार्थी पढ्न अभिभावकले लगेको हो। त्यसै कारणले उनीहरू विद्यालयमा पैसा तिरेर लगानी गरेर अध्ययन गर्न खोजिरहेका छन्। त्यस्तै गरी अब त्यहाँ हामीले निजी विद्यालयले केही सामाजिक सेवाको रूपमा काम गर्नुपर्ने त छ, राज्यको दायित्वबाट हामीलाई त्यहाँ छोडिदिएको छ। त्यसमा यो सीमान्तकृत पिछडा वर्गका मान्छेहरूलाई चाहिँ त्यो समता र समानताको सरले अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो बच्चालाई कताबाट कहाँ लाने, उसलाई अवसर चाहिँ हामीले दिनुपर्छ होला जस्तो लाग्छ। शिक्षामा उसलाई अवसर दियो भने उसले भोलि पढ्ने कुरामा उसलाई वञ्चित गरिएन भने त्यो आरक्षणको कुरा स्वतः हराएर जान्छ होला जस्तो लाग्छ मलाई। त्यस्तै गरी अब यहाँ लगानी मैत्री वातावरण चाहिँ पटक्कै नभएको हो कि, लगानी गर्न खोज्दा पनि त्यो लगानी भोलि बालुवामा पानी हाले सरह हुने हो कि, त्यो लगानीहरू कता जाने हो, भोलि राज्यले नै त्यसलाई चाहिँ क्याप्चर गर्ने हो कि भन्ने खालको कुरा त्यहाँ आइरहेको छ। यो शिक्षा ऐनमा हिजो अस्ति धेरै लामो समय बहस भयो, आन्दोलन भयो होइन, त्यसैको आधारमा अन्तिम चरणमा शिक्षा ऐन आउने तवरमा जेनजी मुभमेन्ट भयो, त्यसले अलिकति यसलाई निस्तेज पारेको छ। भोलि फेरि सरकार आइसकेपछि यसलाई प्रक्रियागत ढङ्गले अगाडि बढाउला। त्यहाँ चाहिँ स्टेक होल्डरसँग राखेर छलफल गर्दा राम्रो हुन्छ होला भन्ने लाग्छ। त्यस्तै गरी यी निजी क्षेत्रहरूलाई चाहिँ प्राविधिक शिक्षामा चाहिँ पहुँच छैन। अघि यहाँ 9-10 कक्षामा, 8, 9, 10 कक्षामा नै हामीलाई चाहिँ प्राविधिक शिक्षा पठन पाठनको लागि स्वीकृति अथवा अनुमति दिए, त्यतातर्फ पनि हामीले सरकारको भार अलिकति भए पनि बोक्न सक्थ्यौँ होला। व्यावहारिक शिक्षा, नैतिक शिक्षाका कुराहरू अहिले एकदमै शून्य भएर गएका छन्। हाम्रा बालबच्चाहरू धेरै कुलतमा फसिरहेको हामीले देखिरहेका छौँ। ती बालबच्चाहरूलाई कहाँबाट कसरी त्यो कुलतबाट उकास्ने न अभिभावकले त्यो विषयमा सोच्नु भएको छ, न त राज्यले नै सोचेको छ। अब त्यसमा चाहिँ राज्यले सोच्नु जरुरी छ। त्यसै गरेर अब यो विद्यार्थीहरू कक्षा 12 पास गरिसकेपछि ब्याचलर लेभलका अथवा युनिभर्सिटी लेभलका पढ्ने विद्यार्थीहरू एकदमै घटेर गएको देखिन्छ। अब यही परिस्थिति रहिरहने हो भने 2-4 वर्षमा अघि सरले कुरा उठाउँदै हुनुहुन्थ्यो, 516वटा विश्वविद्यालय तहका कलेजहरू बन्द हुने त्यो एउटा रिपोर्टै दिएको छ। त्यो चाहिँ मर्जर गर अथवा के गर भन्ने कुरा त्यहाँ उठाइरहेको छ। ती बच्चा अब ब्याचलर पढ्ने बच्चा हुँदैनन् होला, त्यो सायद अब 4 वर्ष कोर्समा 6-7 वर्ष नै ब्याचलर गरिसक्दा लाग्छ। विद्यार्थीलाई चाहिँ आज पढ्न थालेर भोलिबाट कमाउन पाए हुन्थ्यो भन्ने हाम्रा बच्चाहरूमा हुटुटी छ। त्यो कुरा पनि जोडिनुपर्छ भन्ने लाग्छ मलाई।
र आजको कार्यक्रम जनता बोल्नेछन्मा पक्कै पनि तपाईहरूले महत्त्वपूर्ण सुझाव राख्नुभएको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा राजनैतिक दलहरूले तयार पारिरहेका घोषणापत्र र प्रतिज्ञापत्रमा शिक्षाका बारेमा तपाईहरूले उठाउनुभएका अत्यन्तै महत्त्वपूर्ण र जटिल विषयहरू समावेश हुनेछन् र समावेश सँगसँगै आगामी निर्वाचनपछि बन्ने सरकारले त्यसको कार्यान्वयनमा पनि लैजान पर्छ र लैजान्छ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। र आजको कार्यक्रम जनता बोल्नेछन्मा तपाईँहरूको उल्लेख्य उपस्थिति रह्यो। तपाईँहरूको उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आजको कार्यक्रम रेकर्ड गर्नका लागि हामीलाई यो स्थान, यो हल र अन्य व्यवस्थापनमा सहयोग गर्नुभएकोमा दमक बहुमुखी क्याम्पस र यस क्याम्पसका क्याम्पस प्रमुख यज्ञ सरलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रम जनता बोल्ने छन्का लागि हामीसँग साझेदारी रूपमा यज्ञनिधि मनरूपा बराल स्मृति प्रतिष्ठानले सहकार्य गरेको छ। यस प्रतिष्ठानप्रति पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण प्राविधिक टिमसहित म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।